नमस्ते, बीमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव इन्जिनियर अनिल मानन्धर। आज हामी उहाँसँग नेपालमा एक दशक अगाडि गएको महाभूकम्प, त्यसपछि भएको निर्माण र पुनर्निर्माण र बिमा तथा जोखिमका क्षेत्रमा अब कता जाने र यो समग्र विषयवस्तुमा केन्द्रित रहेर यो विशेष संवाद सुरु गर्दैछौँ। सर्वप्रथम सरलाई स्वागत छ।
हस्, धन्यवाद तमु सर।
हामीले कल्पनै नगरेको महाभूकम्प फेस गरेको आज करिब एक दशक पुग्न लाग्यो। हामीले आज रेकर्ड गरिरहेछौँ, यो प्रसारण हुँदाखेरि हाम्रो एक दशक पुग्छ। त्यस पछाडि हामीले निर्माण गरेको र पुनर्निर्माण गरेको संरचनाले हामी यो विपत्ति मैत्री बन्यौँ कि अर्को विपत्तिको लागि निम्तो दिनेतिर गयौँ हामी?
यस्तो छ, हाम्रो भूकम्प, हाम्रो 10 वर्ष अगाडिको भूकम्प आउनुभन्दा अगाडि हाम्रो 90 सालमा चाहिँ अलिकति ठुलो भूकम्प आएको अवस्था थियो र त्यो 90 सालको भूकम्प पछि चाहिँ हाम्रो मान्छेहरू अलिकति बुझ्ने भएर चाहिँ अलिकति कन्स्ट्रक्सन चाहिँ त्यो खालको कन्स्ट्रक्सन गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्यो। त्यसपछि फेरि बिचमा बिर्सिँदै गए, बिर्सिँदै गयो। यो हाम्रो ह्युमन नेचर भनौँ कि अब यो नेपालीहरूको बानी भनौँ, अलिकति समय बित्दै गएपछि बिर्सिँदै जाने बानी। त्यसपछि यो बिचमा बनेका यो कन्स्ट्रक्सनहरू अलिकति विकर विकर कन्स्ट्रक्सनहरू बन्दै गए। त्यसपछि जब 72 सालको भूकम्प आयो, त्यो भूकम्प आउँदाखेरि जति पनि संरचनाहरू ध्वस्त भए भनौँ, भत्किए भनौँ, त्यो संरचना भत्किँदै गर्दाखेरि त्यो के कारणले त भत्कियो भन्दै गर्दाखेरि कुनै कुराहरू कुनै हाम्रो माटोको कारणले गर्दाखेरि, माटो चाहिँ विक भएको कारणले गर्दाखेरि, अरू कुरा भनेको कन्स्ट्रक्सन गर्ने क्रममा चाहिँ स्ट्रक्चरहरू चाहिँ अब अलिकति प्राविधिक हिसाबले कन्स्ट्रक्सन नगर्दै गर्दाखेरि त्यो विभिन्न कारणले गर्दा भत्कियो भन्ने खालको रियलाइजेसन पछि 72 पछि चाहिँ हाम्रो 72 अगाडि पनि कन्स्ट्रक्सन गर्ने नियम हाम्रो मापदण्डहरू नभएका होइनन्, प्रपर मापदण्डहरू थिए, तर इम्प्लिमेन्टेसनमा हो नि त हाम्रो मेन कमजोरी भनेको होइन। अब हामीले जहाँ प्रपर इन्जिनियरिङ गरेर घर बनाएका थियौँ त्यो घरहरू केही पनि भएनन्, तर जहाँ इन्जिनियरिङ नभएका भवनहरू थिए, जहाँ आफ्नो हिसाबले घर बनेका थिए, त्यस्ता भवनहरू चाहिँ भत्किएका थिए। भनेपछि चाहिँ त्यसपछिको रियलाइजेसन चाहिँ के हो चाहिँ भन्दाखेरि घर बन्दाखेरि चाहिँ प्रपर रूपमा चाहिँ टेक्निकल पर्सनलहरूको चाहिँ सुपरभिजनमा, टेक्निकल पर्सनलको डिजाइनमा चाहिँ घर बन्नुपर्छ भन्ने विषय चाहिँ त्यसपछि रियलाइजेसन भयो, अलि अझ बढी रियलाइजेसन भयो। र त्यसपछि बनाउने घरहरूको केसमा र मापदण्ड पनि त्यही अनुसारको परिमार्जन त भए। र फेरि पनि मैले त्यो 90 साल किन जोडेँ भन्दाखेरि 72 पछि बन्नेका यो 7-8 वर्षमा बनेका भवनहरूमा चाहिँ एकदमै कन्सियसली चाहिँ घर बनाइरहेका अवस्था चाहिँ हो होइन। तर बिस्तारै के हुन थाल्यो भन्दाखेरि मान्छे बिर्सिँदै गएको हो कि भूकम्प। म सानो इक्जाम्पल के लिन्छु भन्दाखेरि भूकम्पपछि 72को भूकम्पपछि चाहिँ अब अलिकति लाइट वेट स्ट्रक्चरमा घर बनाउनुपर्छ, स्टिल स्ट्रक्चरको जमाना अलिकति बढी देखियो नि, तपाईँले पनि फिल गर्नु होला।
हो, एकदम।
स्टिल स्ट्रक्चरको घर त बनाउन पाइयो, तर स्टिल स्ट्रक्चरको घर बनाउने पनि एउटा उचित मापदण्ड हुन्छ नि त, सरकारले तोकेको मापदण्ड एउटा डिजाइन छ होइन, हामीले एनबिसी भन्छौँ, हामीले IS code follow गर्ने भन्छौँ। घर त हामीले इन्जिनियरिङ फलो भएको घरहरू, स्टिल स्ट्रक्चरमा बनेका घरहरू त हामी विदेशमा हेर्छौँ भने त पचासौँ तल्ला होइन सयौँ तल्लाका स्टिलमा बनेका बिल्डिङहरू छन् नि त। भनेपछि स्टिल बन्नुपर्छ भन्ने मान्छेको बुझाइ भयो। तर भइदियो के भन्दाखेरि बनाउँदै गयो, बनाउँदै बनाउँदै अहिले पछिल्लो चरणमा चाहिँ हेर्दै जाँदाखेरि स्टिलको घर बलियो हुन्छ भनेर आफ्नो तरिकाले घर बनाइदिने कि मापदण्ड के हो थाहा छैन।
मापदण्ड
अब स्टिलको एउटा साइज चाहिएला, साइज यस्तो चाहिन्छ, अब सेक्सन यति साइजको सेक्सन चाहिन्छ भन्ने हाम्रो डिजाइनमा आउँछ, उहाँहरूले सेक्सनै आफ्नो तरिकाले बिममा लाग्नुपर्ने स्टिल कोलममा हालिदिनुहुन्छ होइन।
बनायो।
यस्ता खालको फेरि त्यो चेन्जेस चाहिँ हुँदैछ। अब हजुरको प्रश्नमा आउँदै गर्दाखेरि चाहिँ यो भूकम्पपछिको रियलाइजेसन स्वरूप चाहिँ हाम्रो सरकारले अथवा जति पनि डिजाइनका हाम्रो टेक्निकल पर्सनहरूले गर्नुपर्ने डिजाइनका चेन्जेसहरू प्रपर रूपमा भएका छन्, तर प्रपर रूपमा सुपरभिजन र प्रपर रूपमा चाहिँ प्र्याक्टिकल्ली इम्प्लिकेसन चाहिँ भएको छ कि छैन भन्ने विषय चाहिँ प्रश्न चिन्ह हो।
इम्प्लिमेन्टेसन चाहिँ आएको छैन।
सुरुका दिनहरूमा, सुरुका वर्षहरूमा त्यो त सेल्फ रियलाइजेसन हो नि त होइन, त्यो त व्यक्तिको आफ्नो सेल्फ रियलाइजेसन हो।
अलिक हो हो हो
अब गभर्मेन्ट बिल्डिङदेखि लिएर अलिकति ठुला बिल्डिङहरू त प्रपर एउटा प्रोसेसमा बन्छ भने प्राइभेट बिल्डिङहरू त आफ्नो सोचले बन्ने भयो। भनेपछि उचित एउटा कन्सियसनेस चाहिँ मान्छेले बिर्सिँदै गएको कि भन्ने अवस्था चाहिँ हो।
सरको बाल्यकाल सम्झिनु एकपल्ट।
धन्यवाद, मलाई मेरो बाल्यकाल सम्झाइदिनु भयो तपाईँले। मेरो जन्म चाहिँ काठमाडौँमै भएको, म चाहिँ काठमाडौँमै जन्मेँ। काठमाडौँको नयाँ बजार सुर्खुटे भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको थियो। र मेरो बाल्यकाल चाहिँ अलिकति जनआन्दोलन चलिरहेको थियो 46 सालको। जन्म मेरो मम्मीले भन्नुहुन्छ मलाई, त्यो 46 सालको जनआन्दोलनको बेलामा चाहिँ बाटोमा कर्फ्यू लागेको अवस्था होइन, त्यो बेला चाहिँ अब म पाउने पाउने अवस्था रहेछ होइन। अब बाटोमा कर्फ्यू छ, त्यतिखेर हस्पिटल लाने भन्ने चलन कमै थियो त्यतिखेर होइन, घरमै जन्माउने, घरमा अलिक कम्प्लिकेसन भयो भने त बाहिरको मान्छे आउने जाने, त्यो अवस्थामा जन्मेको हो म चाहिँ। जस 46 सालको आन्दोलनमा जन्मेको एउटा व्यक्ति हो भने चाहिँ अलिकति त्यो एउटा सम्झना पनि मलाई छ।
ए ओके। ए
र त्यसपछि मेरो स्कुलिङ चाहिँ आदर्श योगरीमा भयो, हाम्रो लैनचौरमा। म एसएलसीसम्म त्यहाँ म पढेँ। त्यसपछि +2 चाहिँ निस्टमा म साइन्स पढेँ। र त्यसपछि मेरो सुरुदेखि नै इन्ट्रेस्टको विषय भनौँ इन्जिनियरिङ पढ्छु भन्ने नै थियो। र त्यसपछि म काठमाडौँ इन्जिनियरिङ कलेजमा चाहिँ मेरो इन्जिनियरिङ भयो। र त्यो समयसम्म चाहिँ पढ्ने कुरामा त म ठिकै थिएँ भनौँ, पढ्ने चाहिँ पढ्नुपर्छ, एउटा पढाइ भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हो भन्ने खालको बुझाइ थियो। तर म चाहिँ एकदमै साई नेचरको मान्छे थिएँ कि, अलिकति म त्यो आउटस्पोकनै नहुने, अलिकति मान्छेसँग सकेसम्म चाहिँ अन्तर्मुखी भनौँ न, त्यो खालको नेचरको थिएँ म।
अन्तर्मुखी स्वभावको।
+2सम्म पनि त्यही थिएँ र ब्याचलर्सको इनिसियल डेजमा पनि त्यही थिएँ। तर थोरै म जोड्न चाहन्छु चाहिँ अलिकति पोलिटिकल कुरा जोड्न चाहन्छु भनौँ, स्टुडेन्ट्स युनियनको कुरा जोड्न चाहन्छु क्या यहाँ म। त्यतिखेर म कलेज जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर अलिकति नेवी सङ्घ होइन, यो क्रान्ति, म त्योभन्दा अगाडि बुझ्दैन थिएँ, म यो राजनीतिक भाषा बुझ्दैन थिएँ क्या, त्योभन्दा अगाडि बुझ्दै बुझ्दैन थिएँ म।
राजनीति अँ अँ
तर त्यो कलेजमा चाहिँ अलिकति माहौल चाहिँ त्यो काइन्ड अफ पोजिटिभ पनि थियो, नेगेटिभ पनि थियो। नेवी सङ्घ, अखिल क्रान्तिकारी लगायतका होइन विद्यार्थी सङ्गठनहरू धेरै थिए।
अँ अँ अँ
र त्यो सङ्गठनहरूको चाहिँ स्ट्राटेजी के हुँदो रहेछ त्यतिखेर भन्दाखेरि चाहिँ नयाँ मान्छेलाई चाहिँ एट्र्याक्ट कसरी गर्ने होइन, फर्स्ट इयरमा आएका भाइ बहिनीहरूलाई कसरी चाहिँ आफ्नो सङ्गठनमा कसरी चाहिँ एट्र्याक्ट गर्ने।
अँ अँ, हात मिलाउने, ठाउँ चिनाउने।
त्यतिखेर फेरि सोभी चुनाव हुने दौरान थियो क्या, पाएका थियो।
उम्,
त्यतिकै क्रममा चाहिँ अलिकति त्यस्तै माहौल भयो। त्यो माहौलमा चाहिँ मैले अलिकति फिल गरेको, त्यसलाई मैले पोजिटिभली लिन सक्छु, नेगेटिभली लिन सक्छु। इन्सिडेन्टै सुनाउँछु हजुरलाई।
उम्,
एउटा लाइब्रेरीको कार्ड बनाउनु पर्ने थियो क्या होइन, लाइब्रेरी कार्ड बनाउनु पर्ने थियो।
उम्,
अनि चाहिँ त्यहाँको नियम, कलेजको नियम चाहिँ कार्ड बनाएको 3 दिनपछि 4 दिनपछि बल्ल चाहिँ कलेजबाट चाहिँ त्यो लाइब्रेरीको बुक लान मिल्थ्यो क्या।
बुकहरू निकाल्नु पाउने। अँ,
अनि मलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि मलाई चाहिँ कार्ड बनाउने दिन थियो, मलाई त्यही दिनै एउटा कुनै बुक चाहिएको थियो, एउटा बुक चाहिएको थियो। अनि म गएँ, पाइन्छ कि रिक्वेस्ट गरिहालौँ न भनेर म गएँ। अनि मैले त्यहाँको म्यामलाई रिक्वेस्ट गरेँ होइन, म्याम मेरो यस्तो यस्तो कार्ड आज बनाइदिनु भयो भने मलाई एउटा बुक चाहिएको थियो, त्यति सपोर्ट गरिदिनुहुन्छ भने मैले होइन। उहाँले चाहिँ यस्तो मिल्दैन, हाम्रो नियमले मिल्दै मिल्दैन भन्यो। अब नियमले नमिल्ने कुरा मैले प्रेसर गर्नु भएन भनेर म सुरु सुरु भर्याङबाट फर्किरहेको थिएँ।
अँ,
त्यहाँबाट हाम्रो एउटा सङ्गठनको सिनियर दाइ टक्क भर्याङमाथि चढेर आउनुभयो होइन, ओहो भाइ किन आयो तिमी यहाँ लाइब्रेरीमा किन आयो भनेर, त यस्तो यस्तो थियो मैले फर्काउँदा, ए ल अब भाइ भन्नु मलाई होइन, सर लिएर गयो मलाई, मेरो भाइ हो उसको कार्ड बनाइदिनुहोस् त भन्नु।
अँ, अँ,
विदिन 10 मिनट्स मेरो कार्ड बन्यो, मैले बुक पनि पाएँ।
बुक पनि आयो।
अब त्यसलाई कसरी बुझेँ मैले भन्दाखेरि कस्तो हुँदो रहेछ है भन्ने बुझेँ मलाई त्यसले अलिकति इन्फ्लुएन्स गर्यो मलाई होइन।
उम्, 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 उम्,
त्यसलाई अब पोजिटिभली नेगेटिभली कसरी लिने पछिको पाटो भयो।
अँ,
त्यहाँबाट मलाई त्यो झिल्का भयो क्या, त्यो चाहिँ त्यो एट्र्याक्सन भयो, ओहो इन्फ्लुएन्स क्या, जुन कुरा नेगेटिभ पार्टमा भनिनँ मैले त्यसलाई पोजिटिभली युज गर्न सकिन्छ भने त्यो युज हुन्छ।
उम्, पोलिटिकल पोजिटिभ इच्छा। उम्,
भनेपछि त्यो सङ्गत भयो, त्यो सङ्गतले मलाई चाहिँ बिस्तारै त्यो पोलिटिकल इङ्गेजमेन्ट बढाउँदै गयो। त्यो इङ्गेजमेन्टले चाहिँ मलाई त्यो एउटा झिल्का थियो भने त्यो इङ्गेजमेन्टले मलाई चाहिँ एक्सपोजर दियो क्या, त्यो मान्छेहरूसँग खुलेर बोल्नुपर्छ होइन, सिनियर जुनियर।
उम्, उम्, अँ, उम्,
अब आफ्नो त कस्तो हुन्छ भन्दाखेरि कलेज जाने भनेपछि आफ्नै क्लासको साथीहरूसँग भन्दा बाहिरको मान्छेसँग खासै घुलमिल नहुने भन्ने हुन्छ नि त।
अँ,
त्यो इन्भाइरोमेन्टलाई चाहिँ आफू फर्स्ट इयरमा हुँदाखेरि पनि फोर्थ इयरका मान्छेहरूसँग चाहिँ घुलमिलिने, त्यो घुलमिलिने क्रममा चाहिँ ठ्याक्कै सोभी चुनाव आउँदै थियो, उहाँहरूलाई एउटा क्यान्डिडेट जस्तो पनि चाहिरहेको थियो।
उम्, उम्,
म त्यही अवस्थामा म चाहिँ सोभी सदस्यको क्यान्डिडेट बनेँ त्यतिकै स्टुडेन्ट।
अँ, त्यत्तिकै। उम्,
मलाई जब कि पोलिटिकल कुरा केही पनि थाहा छैन, त्यही माहौलमा मान्छेहरू चिन्दै गएँ, एक्सपोजर हुँदै गयो।
अँ, अँ, अँ,
त्यो एक्सपोजरले चाहिँ मलाई चाहिँ कलेजको प्रशासनसँग बोल्ने होइन, प्रिन्सिपल चेयरम्यानहरूसँग चाहिँ अब विभिन्न खालका मिटिङहरू, first year second year third fourth इयरसम्ममा चाहिँ मलाई यस्तो एक्सपोजर क्रिएट भइसकेको रहेछ कि त्यो अननोइङली भयो क्या।
अँ, उम्, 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 उम्,
यो मैले यो किन सुनाइरहेको छु भन्दाखेरि यो सबैलाई हुनसक्छ क्या, मान्छे अलिकति आउटस्पोकन नहुने, अलिकति हुन्छ नि आफ्नो नेचर, मेरो यस्तै हो नेचर भनेर त्यो होइन रहेछ क्या।
डेफिनेटली डेफिनेटली हुन्छ। हो भन्यो भने। उम्, उम्,
त्यो तपाईँ जति एक्सपोज हुनुहुन्छ, जति मान्छेहरूसँग बढी बोल्नुहुन्छ, जति इन्टरेक्ट गर्नुहुन्छ, त्यति नै तपाईँमा कन्फिडेन्स पनि बढ्छ र तपाईँ नलेज इन्फर्मेसनको पनि सोर्स बढ्दै जान्छ।
हो, उम्, हो,
त आजको दिनमा म त्यसपछि इन्जिनियरिङ सक्यो, इन्जिनियरिङ सकेपछि चाहिँ मलाई त्यसले पनि होला अन्टरप्रेनरसिपमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टेड बने, किनभने लिडरसिप क्वालिटी बढ्यो नि त। त्यहाँ त म सभापति पनि भएँ, लिडरसिप क्वालिटी सभापति भएँ, अनि त्यसपछि लिडरसिप क्वालिटी त बढ्दै गयो नि त होइन, हाम्रो काठमाडौँ इन्जिनियरिङ कलेजको।
बढ्यो। एक्ज्याक्टली। सबै सभापति हुनुभएको थिएँ। त्यो चाहिँ पुल्चोक क्याम्पसमा ए काठमाडौँ युनिभर्सिटी,
त्यसपछि त्यो हुँदै गएपछि चाहिँ त्यसपछि चाहिँ राइट आफ्टर that होइन, कलेज सलेज सक्यो। त्यसपछि चाहिँ आफ्नो प्रोफेसनल जर्नीमा जाँदै गर्दाखेरि चाहिँ जुन आफूमा त्यो आत्मविश्वास बढ्दैसकेको थियो नि, त्यो कुराले चाहिँ मलाई आफै काम गर्नुपर्छ भन्ने चाहिँ भयो।
त्यो चाहिँ बढेर आयो। चाहिँ आयो। म सरलाई यहाँ रोकेँ थोरै।
हस्।
त्यो पास आउट, इन्जिनियरिङ पास आउट हुनुभन्दा अगाडि कुनै एउटा यस्तो पोइन्ट आयो म इन्जिनियर छोडिदिन्छु भनेर, त्यो फ्रस्ट्रेसन चाहिँ आयो कि हामी राजनीतिमा लागिरहनु भएको थियो, त्यो टाइम म्यानेज कसरी गर्नुभयो पास हुनलाई चाहिँ?
यो मेरो केसमा चाहिँ अलिकति म चाहिँ अलिक एक्जाम्पलरी केस बनाएको छु है। फेरि यो कुरा आउनु चाहिँ मभन्दा अगाडिका सभापतिहरू र मभन्दा पछिका सभापति होइन, सबैले चाहिँ टाइममा इन्जिनियरिङ कटाएनन्, कसैले पनि होइन, कसैले पनि टाइममा इन्जिनियरिङ कटाएन।
एक्ज्याक्टली। त्यही मैले सोधेको।
तर ममा चाहिँ त्यो के भयो, फरक भयो, अब मैले त्यसलाई म्यानेज गर्न सकेँ भनौँ, मैले ब्यालेन्स गरेँ, राजनीति पनि ब्यालेन्स भयो।
यता राजनीति पनि गर्नुभयो, पढ्न पनि भ्याउनु भयो।
अनि मेरो अहिलेको समीक्षा चाहिँ के भन्दाखेरि म त्यतिखेर पोलिटिकल्ली आफूलाई इन्भल्भ गराउँदै गर्दाखेरि मेरा क्लासका साथीहरू चाहिँ घुम्न जान्थे क्या, बुझ्नुभयो नि। उहाँहरू चाहिँ रमाइलोमा कहिले फुटसल खेल्न जाने भए, मैले फुटसल मिस गर्थेँ होइन, गोदावरी घुम्न जाने मिस गरेँ मैले होइन, मैले साथीहरूको ग्रुपमा बसेर फिल्म हेर्न जाने कुरा चाहिँ मिस गरेँ, because I was involve in political environment.
म पढ्नु पनि पऱ्यो यता involve.
त्यो टाइम चाहिँ म पोलिटिकल इन्भाइरोमेन्टमा रमाएँ होइन, त्यो रमाउने भन्दा अनि पढाइको टाइममा चाहिँ फेरि त्यो ग्रुपसँग फेरि पढ्न चाहिँ पढ्ने फेरि भयो।
त्यस पढाइ चाहिँ रेगुलर कटाउनु भयो।
त्यो मलाई कहिले पनि रिग्रेट भएन, पढाइको केसबाट चाहिँ मैले कहिले पनि रिग्रेट गर्नुपर्ने अवस्था बनेन। बिचबिचमा अलिकति सडन चेन्जेसहरू फिल भयो, तर एकदमै त्यो स्ट्राइक हुने खालको फिलिङ चाहिँ मैले पाइनँ।
सर इन्जिनियरिङ कट्ने बित्तिकै चाहिँ इन्टरप्रेनर हुनुभयो कि जागिर खानुभयो कि समय
यसमा चाहिँ मेरो यस्तो भयो, मेरो सजेसन पनि भन्छु यसलाई चाहिँ म, राइट आफ्टर इन्जिनियरिङ चाहिँ मैले आफ्नो अन्टरप्रेनर जर्नी स्टार्ट गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि मैले चाहिँ के चाहिँ बुझ्थेँ भन्दाखेरि म एकैचोटि सुरु गर्नुहुन्न भन्ने कुरा म त्यतिखेर पनि क्लियर थिएँ।
अनुभव लिनु पऱ्यो।
अनुभव चाहिँ लिनैपर्छ होइन, आफूले केही कुरा सुरु गर्नुभन्दा पहिला अर्काको डेस्क टेबल युज गर्नुपर्छ भन्ने कुरा चाहिँ म क्लियर थिएँ त्यतिखेर नै होइन।
ए
अर्काको डेस्क टेबलमा बसेर टेक्निकल कुरा पनि सिक्नुपर्छ, म्यानेजरियल कुरा पनि सिक्नुपर्छ। र त्यो बुझाइले नै म एक वर्ष जति एउटा प्राइभेट कन्सल्टेन्सीमा जागिर खाएँ। त्यसपछिको अर्को एक वर्ष चाहिँ मैले भवन विभागको सरकारी अफिसको बिल्डिङमा चाहिँ मैले एक वर्ष करारमा जागिर खाएँ। 2 वर्ष चाहिँ मैले जागिर गरेँ।
कति सालको कुरा हो यो?
यो ठ्याक्कै 10 वर्ष 11 वर्ष अगाडिको कुरा।
ल अब ठ्याक्क ठाउँमा आइयो हामी होइन। सर त्यो प्रोफेसनबाट आफ्नो के अरे काम सुरु गरिसक्नु भएको थियो कि भूकम्पभन्दा अगाडि कि त्यो के थियो त्योबाट भन्नु त?
ठ्याक्कै मेरो इन्जिनियरिङ सकेको दोस्रो वर्ष थियो। म भवन विभागमा हाम्रो नेपाल मेडिकल एसोसिएसन हाम्रो पुतली सडकमा एउटा बिल्डिङ छ नि, त्यो बिल्डिङको चाहिँ म साइट इन्जिनियरको रूपमा थिएँ। त्यो बिल्डिङको चाहिँ तेस्रो ढलानमा थियो म त्यो भूकम्प आउने समयमा।
मतलब राइट टाइम ठ्याक्कै है, 72 साल वैशाख 12 गते 12 बजेर 8 मिनट त्यस्तै थियो होला है, 4 मिनट होला जस्तो लाग्छ।
त्यस्तै थियो होला, 12 बजी।
कहाँ के गर्दै हुनुहुन्थ्यो त्यहाँ?
ठ्याक्क त्यो दिन त शनिबारको दिन थियो।
शनिबार थियो।
शनिबारको दिन भएर त्यो दिन चाहिँ म घरैमा थिएँ। घर मेरो ठ्याक्क फेरि 5 तलाको घर, म 5औँ फ्लोरमै बस्छु क्या म होइन। अनि 5th फ्लोरमै थिएँ म, रुममै थिएँ, एक्लै थिएँ। सुरुको सेक आयो, सेक आउँदा फेरि भूकम्प त आइरहने हो भन्ने छ नि त। अनि आयो भूकम्प आएछ भन्ने भयो त्यो फर्स्ट सेकमा चाहिँ। तर त्यो सेक त फेरि कन्टिन्यू हुँदै गयो। त्यो हुँदै गर्दाखेरि मेरो त्यो दराजको हल्लिँदाखेरि त्यो दराजबाट सामानहरू खस्न थालेपछि यो it's critical भन्ने भएपछि भर्याङ ऊबाट डोरबाट निस्केँ। भर्याङमा चाहिँ म झर्नै सकिनँ।
हल्लिएर त्यो।
भर्याङमा त्यो रेलिङ दुइटा समातेँ, स्टेप डाउनै गर्न सकिनँ। हल्लियो हल्लिँदा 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 त्यो आवाजहरू आइरहेछ है, एकदम चिच्याइरहेछन् मान्छेहरू, त्यो खालको अवस्था थियो। त्यो सिन चाहिँ म अहिले पनि याद गर्छु। त्यो भर्याङको रेलिङमा टक्क समातेर बसेको सिन चाहिँ मलाई अहिले पनि याद छ।
अहिले पनि दिमागमा आइरहेको छ त्यो। त्यति बेला एउटा इन्जिनियरको दिमागमा के चलिरहेको थियो?
त्यतिखेर त कहाँको इन्जिनियर सोच्ने हो र, ठ्याक्कै भूकम्प आउँदाखेरि त होइन।
त्यो एउटा मान्छे नै भयो,
त्यो त हजुरले मोमेन्टमा सोच्नुहुन्छ नि, त्यो मोमेन्ट त म इन्जिनियर भन्दा नि म मान्छे हो भन्ने थियो होइन।
सर्भाइभ गर्ने कि नगर्ने
सर्भाइभ कसरी गर्ने भन्ने थियो। त्यो कुरामा फर्स्टमा चाहिँ आफ्नो ध्यान आयो, राइट आफ्टर that फ्यामिलीको ध्यान आउँदो रहेछ, को कहाँ कहाँ छन् भन्ने कुरा आउँदो रहेछ।
डेफिनेटली।
त्यो एउटा आफ्ना आफन्त, आफ्ना मान्छे इष्टमित्रहरू कहाँ छन् भन्ने आउँदो रहेछ।
त्यसपछि त क्विक रियाक्सन त के भयो भन्दाखेरि अब भूकम्प आयो, जब रोकियो, रोकिसके तल जाँदाखेरि तल घरमा दिदीहरू आइरहनु भएको थियो, त्यो एकदम प्यानिक भएर कोही भर्याङमा लडाएर रहेछ, टाउकोमा चोट लगाएर रहेछ होइन, भान्जाहरू थियो, जस भर्याङ त रगतामै थियो कि त्यो बेला चाहिँ, टाउको फुटेको थियो दिदीको।
त्यति बेला घरमा
भनेपछि त्यो सडनली रियाक्सन त अब भूकम्प झर रोकिने बित्तिकै मान्छेहरूलाई तल लाने अनि त्यसपछि अलिकति सेफर साइडमा बसेर त्यसको कसरी चाहिँ अब उहाँहरूलाई हस्पिटल लाने भन्ने नै ध्यान थियो।
म ठ्याक्कै त्यो दिनको घटना सम्झिन्छु म पनि। त्यति बेला चाहिँ नेपालमा त्यो लायन्स क्लबको एउटा कन्फरेन्स भइरहेको थियो प्रज्ञा भवनमा, त्यो भित्र म हलमा थिएँ होइन।
ओके।
समय के थियो भने हाम्रो सभामुख त्यतिखेर सुभाष चन्द्र नेम्बाङ हुनुहुन्थ्यो, अनि उहाँ चिफ गेस्टको रूपमा ठ्याक्क भित्र आएर प्रोग्राम त्यो नेसनल एन्थम बज्दै थियो, झड्का यसै आयो होइन। अनि त्यो उहाँ अगाडि बसेको त फ्लेक्स ठ्याक्कै खस्यो कि, लकिली उहाँलाई सेक्युरिटी गार्डहरूले जोगाएर उहाँ निस्क्यो। त्यो यसरी हल्लियो कि मैले त कल्पनै गरेको थिइनँ होइन। एउटा यस्तो बिन्दु आयो कि अब म सर्भाइभ हुन्न, किन त्यहाँ माथि त ओपन थियो नि त, त्यो खस्छ फेरि एक दुईजना मान्छे खसे पनि भन्ने थियो।
ओके।
अनि म कसको टाउकोमा टेकेँ के गरेँ मलाई थाहा छैन। एउटा इन्जिनियरले हेर्दाखेरि चाहिँ त्यस्तो इन्सिडेन्टहरू आउँदाखेरि हामी एउटा आम मान्छेले चाहिँ कसरी चाहिँ आफूलाई जोगाउने
अब यस्तो भयो, इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त अब मेन कुरा हामी त स्ट्रक्चरमा जान्छौँ होइन। यो भूकम्प आफैमा केही पनि होइन नि, हामीले बनाएको संरचनाले हो नि त भूकम्पसँग डराउनु पऱ्यो त, नत्र प्लेन ल्यान्ड हुन त हुँदो हुँदो थियो त कि भोल्क्यानिक इरप्सनै हुनु पऱ्यो, त्यो सखाप हुनलाई फाट्नै पऱ्यो, नत्र नर्मल्ली हेर्ने हो भने त भूकम्प जमिन हल्ल्याएर के हुन्छ र, एकदम हामी टुडीखेलको चौरमा बसेर मजाले सुतौँ न, जतिसुकै रेक्टरमा हल्लियोस्, not a big deal.
होइन? के फाट्नै पऱ्यो डर थियो। के मतलब भएन।
भनेपछि यो त संरचनाले नै हो। हेर्नुहोस्, संरचना भन्ने बित्तिकै इन्जिनियर जोडिहाल्यो भनेपछि त्यो पोइन्टबाट सोच्दाखेरि चाहिँ अभियसली भूकम्प चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु इन्जिनियर भन्छु कि म त होइन।
जोडियो हो
मुख्यतः त कानुनी हिसाबले हेर्ने हो भने कानुनी हिसाबले जुन रुल बनाउनुपर्छ, जुन हामीले जुन विधिहरू अपनाउनुपर्छ भनेर जुन हामीले भन्छौँ नि, यो विधिहरू एकदमै एकदमै चाहिने भन्दा राम्रो छ भनौँ न, चाहिने भन्दा बेटर भइरहेको हुन्छ कि सिचुएसनहरू, कानुन चाहिँ होइन, कानुन चाहिने भन्दा बेटर हुन्छ।
कानुन चाहिँ
तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने पार्ट हुन्छ नि, त्यसलाई चाहिँ अपनत्व गरेर त्यसलाई इम्प्लिमेन्टेसनमा लाने कुरामा नै हो क्या हामी कमजोर हुने।
हो
जस्तै भवन बनाउने कुरामा भवनका मापदण्डहरू हुन्छन्, हामीले फ्याक्टर अफ सेफ्टी भन्छौँ क्या, फ्याक्टर अफ सेफ्टी 1 हुनुपर्छ भने हामीले 1.25 1.5सम्म राखेर चाहिँ फ्याक्टर अफ सेफ्टी राखेर हामीले भवनहरूको डिजाइन गर्छौँ। भनेपछि त्यो फ्याक्टर अफ सेफ्टी 1.5 हुनु भनेको त्यो भनेको एक्स्ट्रा सेफ्टीमा हामी चाहिँ केही पनि निर्माण गरिरहेको हुन्छौँ। किन भन्दाखेरि कन्स्ट्रक्सन गर्ने क्रममा चाहिँ केही कतै हुन्छ नि, अब थ्योरिटिकल कुरा त 100% प्र्याक्टिकल नहुन सक्छ नि भन्ने कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यो गरेर आउँछ। तपाईँले सोच्नुभएको प्रश्नको नियम बन्ने कुरामा सबै कुरा ठिक छ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने र त्यो इम्प्लिमेन्टेसनको आवश्यकता बुझ्ने क्या, हाम्रो बुझाइ कस्तो छ, हाम्रो चलन कस्तो छ भन्दाखेरि हामीले त्यसलाई डाइरेक्टली फेस नगर्दासम्म त्यो प्रब्लमै होइन भन्छौँ क्या, जे चिज पनि क्या।
हो हो
जस्तै तपाईँले केही चिज फेस गर्नुभयो, त्यो प्रब्लम भयो तपाईँलाई, तर त्यही चिज मैले फेस गरेको छ भने मेरो लागि प्रब्लम होइन भन्छौँ क्या।
होइन हो हो
तपाईँलाई फेस गरेको प्रब्लम त मेरो लागि प्रब्लम हो नि त।
त्यो रियलाइज गऱ्यो भने
रियलाइजेसन गऱ्यो भने त्यो चिज त्यो के अरे प्र्याक्टिकल्ली पनि त्यो जान्छ।
जान्छ।
अब रियलाइज हुनु पऱ्यो, रियलाइजेसनको लागि नलेज हुनु पऱ्यो होइन, त्यो मान्छेलाई जानकारी हुनु पऱ्यो। हामीले त्यो बनाएको नियम होइन कानुन चाहिँ राइट तरिकाले चाहिँ डेलिभर चाहिँ पुगिरहेको छैन कि, राइट ठाउँसम्म चाहिँ हामीले पुऱ्याउन सकेका छैनौँ कि भन्ने चाहिँ हो।
त्यति बेला कस्तो थियो भने मापदण्ड चाहिँ 3 तला जान नि मिल्ने, 4 तला जान नि मिल्ने, तर जनता नै कन्सियस भएर 2 भन्दा जान्न भन्ने स्थिति थियो त्यति बेला। अहिले चाहिँ यसो हेर्छु ठाउँ छ भने एक तला थपौँ भनेर फेरि जनता नै आइरहेछन्। मापदण्ड चेन्ज भएको छ कि छैन मलाई थाहा छैन, कानुनी बाटो हो। तर जुन जनताहरू चाहिँ अब त्यो बिर्सेर अब 2 तला होइन बरु त्यसमा अर्को एक तला थपौँ भन्ने भनेपछि रिक्सलाई आन्दोलन गर्ने सन्दर्भमा अघि हामीले भने जस्तो बिर्सिँदै गएर समस्या कानुनमा भन्दा पनि व्यवहारमै बढी हो कि।
एकदम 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 व्यवहारमा बढी छ। जस्तै अब म एउटा इक्जाम्पलै लिन्छु होइन, भूकम्पको समयमा जति पनि संरचनाहरू भत्किएको थियो नि, तपाईँले इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कस्ता घरहरू बढी भत्किए भन्दाखेरि 2.5 तल्ला नक्सा पास छ, बनेको छ 5 तल्ला, त्यस्ता भवन भत्किए। पुराना भवनको हकमा कस्तो बिल्डिङ भत्किए भन्दाखेरि भवन चाहिँ पुरानो जुन हामीले लोड बेयरिङ भन्छौँ क्या, पिल्लरको होइन कि वाल सिस्टमको घरहरू हुन्छ नि, वाल सिस्टमका घरहरू बनेको थियो होइन पहिला चाहिँ 2 तल्ला वाल सिस्टममा त पुराना पुराना घर हुन्छ नि, 18 इन्चीका पिल्लर के अरे वालहरूका घरहरू, त्यस्ता घरहरूमा तपाईँले पनि कतिको याद गर्नुभयो होइन, पहिला चाहिँ उहाँहरूको त्यो सटरको ठाउँमा चाहिँ त्यो काठको दलिनको चाहिँ त्यो ढोकाहरू टाइपको हुन्छ नि होइन, त्यो हाम्रो नेवारी ढोकाहरूको जस्तो हुन्छ नि, त्यस्ता ढोकाहरूको घरहरू 3 तला 4 तला बनाएका घरहरूमा बाजेले भनौँ अथवा बुवाले भनौँ उहाँहरूले त्यसरी घर बनाएर स्वर्गवास हुनुभयो।
हो ठुलो। हो हो हो, पहिला हो हो हो।
छोराको आयो जमाना, छोराको जमानामा सटरको जमाना आयो होइन। अब घर त पुरानै छ नि त, उसलाई अब सटर राखेर सटर बनायो भने थोरै भए पनि भाडा बढी आउँछ भन्ने भयो। उहाँहरूले के बिल्डिङको लोड त्यो फ्रेममा बस्या छ, त्यही नलेजको ल्याक भनेको त्यो हो क्या।
ठेकिरहेको थियो। हो हो हो।
अब उसले त्यो बेला चाहिँ मलाई यस्तो गर्ने इच्छा छ, यसको के हुन्छ उपाय भनेर इन्जिनियर बोलाएर उसले चाहिँ प्रपरली सोधेर त्यो फ्रेम निकालेर त्यसपछि अरू स्ट्रक्चर डेभलप गरेर त्यो बनाएको भए छुट्टै कुरा। उसले केही सोचेन, ठक्क निकालिदियो, त्यसमाथि सटर हालिदियो
त्यही लोडले चाहिँ त्यसलाई लडेको।
ग्राउन्ड फ्लोरमा, त्यो पनि होइन। ग्राउन्ड फ्लोर त सब घरको लोड त सबै ग्राउन्ड फ्लोरै जाने हुन्छ भनेपछि त्यस्ता संरचनाहरू पनि धेरै ढले क्या।
हो।
भनेको कस्तो भयो भन्दाखेरि नलेज क्या, नलेजको ल्यागिङ हामीमा कस्तो भयो भन्दाखेरि बिर्सिने चलन। त्यो दलिनले बनाएको घर त 90 सालपछि बनाउँदाखेरि फुल इन्जिनियरिङ फलो भएर बनेको छ नि त, त्यो बेला पनि त इन्जिनियरिङ थियो नि, फुल इन्जिनियरिङ थियो सरी।
हो हो, थियो थियो थियो। हो हो हो।
तर ऊ 40 सालमा आउँदाखेरि उसलाई त्यो इन्जिनियरिङ मतलब भएन, उसले त्यसलाई भत्काएर उसले नयाँ इन्जिनियरिङ युज गर्थ्यो क्या। हामीले जुन 72 पछिको कुरा गरायो, अहिले मैले स्टिल स्ट्रक्चरको कुरा गरेँ नि, स्टिल स्ट्रक्चरको बिल्डिङ लाइट वेट हुन्छ, स्ट्रक्चरल सेफ हुन्छ भन्ने कुरा चाहिँ मापदण्डले भन्छ होइन, बाइलजले भन्छ।
हो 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 हो।
तर स्टिल स्ट्रक्चरको पनि कुन खालको स्टिलले चाहिँ हुन्छ त भन्ने खालको रियलाइजेसन बिना स्टिल स्ट्रक्चरको बिल्डिङ बन्दैछ क्या अहिले। तपाईँले जति पनि फ्याक्ट्रिजहरू याद गर्नु होला, अहिले लिजमा लिएका जग्गाहरू याद गर्नु होला, बनाउँछन् मजाले, स्टिलको स्ट्रक्चरको बनाएको छु, भूकम्प प्रतिरोधात्मक घर हो भनेर भन्छन् भन्दाखेरि तर त्यो मापदण्ड केही पनि पुरा हुँदैन क्या।
हो हो। तर मापदण्ड चाहिँ पुगेको छैन।
अहिले भोलि ठुलो भूकम्पमा त यस्ता बिल्डिङ सबभन्दा पहिला ढल्नेवाला छ, समस्या त्यो छ।
हेर्दाखेरि चाहिँ सबै बाहिरबाट देख्दा चाहिँ भूकम्प प्रतिरोधी देखिन्छ, तर त्यो प्रतिरोधी छैन।
हो छैन।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
यो हामी चाहिँ भूकम्पकै कुरामा अलिक जोड दिइरहेको थियौँ। त्यो सर आफू उद्धार र राहतमा त्यतिखेर कति इन्भल्भ हुनुभयो?
त्यतिखेर ठ्याक्क राइट एज थियो भनौँ न होइन, उमेरको हिसाबले, हरेक हिसाबले, कन्सियसनेसको हिसाबले उद्धारमा म लागेँ आफ्नो एरियामा चाहिँ।
एक्ज्याक्ट।
अब म त त्यो ठ्याक्क क्षण सम्झिँदाखेरि त आफ्नै आफन्तका घरहरू पनि भनौँ, नजिकका छिमेकीका घरहरू पनि भूकम्पले घर ढलिसक्यो, भित्र मान्छे छ भनेर थाहा छ, स्टिल अलाइभ भन्ने कुरा पनि थाहा छ, तर सबैजना चाहिँ त्यो हेल्पलेस छ क्या।
के पनि छैन।
के गर्ने, कहाँ त डोजर कहाँसम्म त लाने, के लाने, मान्छेले हटाउने कतिसम्म। त्यो क्रममा अब सक्नेसम्म हामीले पन्छ्याएर होइन, त्यो रोडमा सारेर भए पनि त्यस्ता चिजहरूमा पार्टिसिपेट भयो इनिसियल डेजमा। पहिलो हप्ता चाहिँ हामी त्यसरी इन्भल्भ भयौँ, यस सक्ने जति गऱ्यौँ हामीले।
त्यो बेलामा सर एसोसिएसनमा पुग्नु भएको थियो कि थिएन?
त्यसलाई चाहिँ ठ्याक्क नेपाल इन्जिनियर एसोसिएसनसँग जोड्दै गर्दाखेरि चाहिँ त्यतिखेर म ठ्याक्कै पास आउट भएपछि नेपाल इन्जिनियर एसोसिएसन भन्ने संस्था चाहिँ यस्तो छ भन्ने खालको मलाई थाहा थियो, तर म त्यसरी त्यो प्रोफेसनल भइसकेपछि जाने संस्था भयो नि त त्यो, त्यसरी इन्भल्भ थिइनँ।
हो हो
अब यसलाई हजुरको पछि प्रश्न पनि आउँछ होला, मैले यसलाई जोड्दै गरेर नेपाल इन्जिनियर एसोसिएसनको भूमिका के थियो भन्ने प्रश्न पनि हजुरले गर्नु हुनसक्छ।
हो हो, त्यही मैले त्यही सोध्न खोजेको हो।
र यसमा चाहिँ कस्तो भयो भन्दाखेरि भूकम्प त्यो 3-4 दिनको एउटा हामीले गर्नुपर्ने बेसिक म्यानेजमेन्ट गरिसकेपछि चाहिँ हामी त्यसपछि चाहिँ अब इन्जिनियर हो नि त हामी त, अब इन्जिनियरको साझा संस्था नेपाल इन्जिनियर्स एसोसिएसन हो भनेपछि त्यहाँ सबै इन्जिनियर जोडिएका संस्था, सबै टेक्निकल मान्छेहरू त्यहीँ हुन्छ। भनेपछि अब कसरी चाहिँ हामीले चाहिँ एउटा नर्मल मासलाई, व्यक्तिलाई चाहिँ कसरी फिल गराउने कि अब यो तपाईँको घर, हामी त एक हप्ता 10 दिन त बाहिर बस्यौँ नि त, अब त्यो घरभित्र कसरी छिर्ने भन्ने प्यानिकनेस थियो क्या, त्यो घरमा छिर्ने कि नछिर्ने होइन, कसरी छिर्ने, त्यो समस्या थियो।
बस्यो बस्यो। हो हो, थियो थियो, एक्ज्याक्टली।
त्यो समस्या समाधानको लागि नेपाल इन्जिनियर एसोसिएसनले चाहिँ ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भनेर चाहिँ RVDA भन्थ्यौँ हामीले त्यतिखेर, भनेर चाहिँ हामीले एउटा त्यो ऊ क्रिएट गरेको एउटा ट्रेनिङ हामीले गरायौँ होइन। हामीले भन्दा नि हाम्रो सिनियर सरहरूले, दाइहरूले गराउनु भयो। त्यतिखेर ध्रुवराज थापा हुनुहुन्थ्यो त्यहाँको प्रेसिडेन्ट, र अहिलेको हालको हाम्रो कोइन्सिडेन्टली मेरो प्रेसिडेन्ट, म अहिले जुन संस्थाको प्रेसिडेन्ट सुभाष चन्द्र बराल, उहाँको चाहिँ कन्ट्री वाइड लिड क्या, उहाँले चाहिँ कन्ट्री वाइड लिड गर्नुभएको थियो। र अहिलेकै महासचिव हाम्रो विनोद प्रकाश पण्डित चाहिँ उहाँले चाहिँ काठमाडौँ उपत्यका लिड गर्नुभएको थियो क्या त्यतिखेर।
त्यति बेला।
यो त्यतिखेर हामीले लगभग 2000-3000 इन्जिनियरहरू चाहिँ फिल्डमा मजाले खटिया थियो, म पनि खटिया थिएँ। र त्यो खट्ने क्रममा चाहिँ हामीले चाहिँ सुरु ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भनेर चाहिँ त्यो घरभित्र छिर्न लायक छ कि छैन होइन, रेड स्टिकर होइन, ग्रिन र येल्लो भनेर हामीले एउटा स्टिकरै स्क्रिनिङ गरेर, स्क्रिनिङ पनि यस्तो थियो त्यतिखेरको स्क्रिनिङ, त्यसको अब हाम्रो ऊ भनौँ न त्यसलाई हामीसँग त्यो लेभलको क्यापासिटी एकैचोटि बिल्डअप भइसकेको थिएन होइन।
त्यो चाहिँ स्क्रिनिङ गरेर।
स्क्रिनिङ चाहिँ आई स्क्रिनिङै हो फेरि त्यो स्क्रिनिङ चाहिँ, I screening एउटा क्र्याकको हिसाबले जस्तै पिलरमा क्षति भएको छ कि छैन, वालमा कस्तो क्षति भएको छ, त्यो खालको भिजुअल, नामै त rapid damage visual damage assessment initial फेजमा त्यो गऱ्यौँ।
ए, I screen नै हुन्थ्यो त्यो, crack कतिको भएको छ त्यसको बेसमा। हो।
र त्यसमा चाहिँ हामीले जुन जुन बिल्डिङमा ग्रिन स्टिकर लाउन सम्भव थियो त्यो घरहरूमा चाहिँ हामीले मान्छेहरूलाई चाहिँ ल तपाईँहरू बस्न सक्नुहुन्छ, अब बिस्तारै तपाईँहरू चाहिँ अब नर्मलाइज हुनुहोस् भन्यौँ। र कुनै कुनै चाहिँ रेड स्टिकर थियो जहाँ चाहिँ पिलरहरूमै ठुलो क्र्याक थियो, अब फेरि अलिकति सानो धक्का आउँदाखेरि बिल्डिङ जान्छ भनेपछि उहाँहरूलाई चाहिँ तपाईँ उचित ठाउँमा चाहिँ तपाईँ जानुहोस् भन्यौँ भने येलो स्टिकरलाई चाहिँ तत्काल नजानु होला, यसलाई रिपेयर मेन्टेनेन्स आवश्यक छ, रिपेयर मेन्टेनेन्स गरेर अझ डिटेल एसेसमेन्ट गरेर रिपेयर गरेर तपाईँ जानु होला भनेर हामीले लगभग धेरै 5000 6000 घरहरू चाहिँ हामीले चाहिँ अर्बन एरियाको केसमा हामीले त्यसरी गऱ्यौँ भने अब ग्रामीण क्षेत्रको कुरा त अझ एकदमै काली लाग्दो थियो होइन ग्रामीण क्षेत्रको अवस्था।
त्यो भाँचिन सक्ने। त्यति बेला एउटा चाहिँ सरले भने जस्तो पुरानो घरहरू भत्कियो, एउटा चाहिँ नयाँ नै घरहरू भत्कियो, तर त्यति बेला त्यो घरमा चाहिँ तल जमिनको गुणस्तरले गर्दाखेरि पनि घर पक्की भएर भएन भन्ने थियो। सरले त्यसलाई चाहिँ फिल्डमा जाँदाखेरि देख्नुभयो कि भएन?
एकदम अझ हामीले सीतापाइला एरियाको इक्जाम्पल अझ बढी लियौँ होइन।
त्यो मेन मैले सीतापाइला नै भन्नु लागेको थिएँ।
सीतापाइला एरियामा बनेका नयाँ नयाँ संरचनाहरू, तर उसको बिल्डिङ डेमोलिस भएको छैन, बिल्डिङ सर्लक्कै ढल्या छ, कहीँ क्र्याक छैन, सर्लक्कै ढल्या छ जमिन चाहिँ।
छैन छ तर जमिन चाहिँ
अब त्यो सोइलको बेरिङ क्यापासिटी भन्छौँ हामीले चाहिँ हाम्रो टेक्निकल टर्ममा, एउटा ठाउँको बेरिङ क्यापासिटी हुन्छ। र अर्को कुरा चाहिँ अझ यो पुरुवा माटो पनि छ हाम्रो। अब यो प्लानिङ गर्ने चरणमा जो हामीले जग्गा बेच्ने कुराहरू थियो त्यतिखेरको समयमा एकदमै जग्गाको बिक्री थियो नि त।
त्यो त्यो एकदमै चलेको थियो।
भनेपछि अब मान्छेलाई काठमाडौँको मुटुमा जग्गा पाउँदै गर्दा सस्तोमा पाइयो भन्ने हुन्छ, तर के कस्तो हुन्छ, पुरिएको जग्गा भनेको त त्यो त फिल्ड सोइल भयो।
त्यो पुरेको जग्गा थियो कि बसेको जग्गा थियो?
फिल्ड माटोमा तपाईँले 10-15 फिट माटो फिल गरेको जग्गामा तपाईँले जग्गा किन्नुभयो भने त तपाईँले त अब 10 फिट तल गएर त जग्गा हाल्नुहुन्न, नेचुरल सोइलमा पुग्दैन नर्मल्ली, अब त्यसो थाहा पनि हुँदैन कतिलाई त।
6 फिट खनेर पुग्दैन पुग्दैन।
भनेपछि अब त्यो पुरुवा माटोको उसले 5 फिट गएर के गर्नु जग, पुरुवा माटोमा पऱ्यो भनेपछि त्यो सेटलमेन्ट भयो क्या। अनि यता र यता सेटलमेन्ट हुँदाखेरि चाहिँ बिल्डिङहरू नयाँ बिल्डिङ पनि डेमोलिस भएको अवस्था पायौँ।
ढल्यो भनेपछि जग्गा हामीले हेर्दाखेरि चाहिँ त्यो मापदण्ड जमिनको पनि हुनुपर्ने रहेछ, स्ट्रक्चरको मात्रै होइन भनेर बुझ्नु पर्यो।
एकदम एकदम होइन होइन होइन, त्यो त अभियस भयो नि। हामीले कुनै पनि घर बनाउनुभन्दा अगाडि चाहिँ सोइल टेस्टलाई हामीले प्रायोरिटीमा राख्छौँ। तर विडम्बना के छ भन्दाखेरि हामीले घर बनाउनुपर्छ तिन आनामा होइन, तिन आनामा घरमा 2.5 तल्ला घर बनाउनुपर्छ।
हो।
अब त्यो घर बनाउने खर्च नै लिमिटेड भएर बसेका हुन्छौँ। अब त्यो 3 आनाको जग्गामा सोइल टेस्ट गर्ने भन्ने विषय चाहिँ त्यो सोइल टेस्ट गर्ने 1.5 लाख रुपियाँ लागिदिन्छ क्या होइन।
अनि
त्यो कारणले गर्दाखेरि चाहिँ रिकमेन्ड पनि गरिँदैन कि सोइल टेस्टको लागि। नक्सा पास यताउता अकडम बकडम गर्दै गर्दाखेरि 50-60 हजार आइसकेको हुन्छ, 1 लाख रुपियाँ पुगिसकेको हुन्छ।
पैसा उठिसकेको हुन्छ, आइसकेको हुन्छ।
त्यसमा जम्मा त्यो जुन कुरा भिजिबलै हुँदैन सोइल टेस्ट भन्ने विषयले अर्को 1.5 लाख रुपियाँ मागिदिँदै गर्दाखेरि त्यो मान्छेलाई चाहिँ त्यो एकदमै अनावश्यक बर्डन जस्तो हुने।
तर यस्तो हो नि, एउटा मान्छेले चाहिँ आफ्नो जीवनभरिको कमाइ लगानी गरेको हुन्छ, त्यसलाई कन्भिन्स गर्यो भने त्यो खर्च बियर गर्न पनि तयार हुन्छ कि मान्छे?
त्यो पनि हुन्छ, तर पछिल्लो समय त्यो नै सोचेर गर्नु त बेस्टै भयो। तर सोइल टेस्टको हकमा चाहिँ के छ अहिलेको ट्रेन्ड भन्दाखेरि चाहिँ, जस्तै फर इक्जाम्पल हामी सामाखुसी एरियामा छौँ भने सामाखुसी एरियामा चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ यहाँ सरकारले अथवा कसैले चाहिँ सोइल टेस्ट गरिदिइसकेको हुनसक्छ क्या। त्यो रिफरेन्स डाटाले पनि काम गर्छ, किनभने यहाँको सोइल जस्तो छ नि नियर अबाउट यो लोक्यालिटीको सोइल अन्टिल एन्ड यो पुरुवा माटो होस् है, फेरि पुरुवा माटोको केस त फरक भन्नुभयो, तर नेचुरल सोइल हो भने त्यो सोइलले चाहिँ एउटा सर्टेन एरिया रेडियसको एरिया लगभग 2-3 किलोमिटरको एरियालाई चाहिँ त्यसले गभर्न गर्छ भन्ने हिसाबले चाहिँ हामीले रिफरेन्स लिएर डिजाइन गरिदिन्छौँ, स्याम्पलिङ गरेर काम गरिदिन्छौँ, जुन चाहिँ हामीले क्लाइन्टलाई चाहिँ ओभरबर्डन नगराउनको लागि चाहिँ त्यो गरिदिरहेको हुन्छौँ।
ओके, अर्कै भइहाल्यो। स्याम्पलिङ गरेर पनि काम हुन्छ।
त्यो चाहिँ हामीसँग त्यो एउटा अलिकति छुट भनौँ कि त्यसलाई, अब किन 3 आनामा घर बनाउने केसमा चाहिँ अब हामीले ठुलो कम्प्लेक्स बनाउँदैछौँ भने त हामी नगराइ त छोड्दैनौँ होइन, त्यो गर्नै पर्छ, किनभने ठुलो कन्स्ट्रक्सनमा अब 2 तले 3 तले घर बनाउने हकमा चाहिँ त्यस्तो हुन्छ।
आम जनमानसमा एउटा भ्रम पनि छ कि यो बलियो मोटो डन्डी हाल्यो भने घर बलियो हुन्छ भनेर। इनफ्याक्ट डन्डी मोटो भएर चाहिँ घर बलियो हुन्छ कि हुँदैन?
होइन, डन्डी मोटो भनेको चाहिँ अब मान्छेको जे पनि हाम्रो पनि अब अलि जिम सिम गरेको बडी छ भने, मोटो छ भने त्यो खतरा हो भन्ने खालको बुझाइ हुन्छ नि त। तर त्यो कुरा चाहिँ डन्डीको हकमा कसरी लागु हुन्छ भन्दाखेरि हामीले कुनै पनि संरचना बनाउँदै गर्दाखेरि चाहिँ डिजाइन गर्छौँ होइन, डिजाइन एउटा आर्किटेक्चरल डिजाइन गर्छौँ, कस्तो रुम बनाउने, कस्तो लुक्स बनाउने भनेको चाहिँ आर्किटेक्चरल पर्सपेक्टिभबाट बनाउँछ भने स्ट्रक्चरल पर्सपेक्ट हुन्छ। स्ट्रक्चरल पर्सपेक्ट भनेको अहिले पछिल्लो समय बन्ने घरहरू भनेको चाहिँ फ्रेम स्ट्रक्चरका बिल्डिङ जहाँ चाहिँ डन्डी नै युज हुने भए। अब डन्डी युज हुने क्रममा चाहिँ पर्सेन्टेज अफ स्टिल भन्छौँ कि हामीले, एउटा पिलरमा, एउटा कोलुममा अथवा बिममा, स्ल्याबमा लाग्ने डन्डीको एउटा क्वान्टिटी हुन्छ होइन, त्यो क्यालकुलेसन हुन्छ, कति लोड आउँछ त यो बिल्डिङमा भन्ने हुन्छ र त्यो बिल्डिङको लोडमा चाहिँ कति डन्डी हाल्यो भने चाहिँ it's safe भन्ने हुन्छ, स्टेबल हुन्छ भन्ने हुन्छ।
स्टेबल
फर इक्जाम्पल 20 mmको डन्डी 5-8वटा राख्दाखेरि चाहिँ यसको पर्सेन्ट अफ स्टिल इनफ हो भन्ने भएपछि पुग्यो होइन, त्यो चाहिँ इकोनोमिकल पनि भयो, पुग्यो। अब त्यही 20को ठाउँमा चाहिँ म 25को डन्डी राख्छु, म 28को डन्डी राख्छु भनेर भन्दै गर्दाखेरि त्यो उहाँको एक त कस्टले उहाँलाई अनावश्यक बर्डन भयो, नम्बर 1।
हो
अर्को कुरा हामीले फेरि बिल्डिङमा सेल्फ लोड थपिरहेछौँ क्या, 20को लोडले पुग्ने ठाउँमा अर्को तपाईँले 25 हाल्दाखेरि त्यो 5 mmको लोड त अनावश्यक बिल्डिङमा थप्यौँ नि त हामीले, जुन कुरा फेरि इन्जिनियरिङ भाषामा त्यो रङ हो क्या।
25।
भनेपछि के नबुझौँ हामीले भन्दाखेरि मैले मोटो डन्डी राखेँ भने मेरो घर बढी बलियो भए चाहिँ त्यो गलत हो, एकदम साइन्टिफिक हुनु पऱ्यो त्यो विषय।
त्यो साइन्टिफिक हुनु पऱ्यो भन्ने कुरा। अब हामी पुनर्निर्माणको कुरामा जाउँ। भूकम्पपछि यहाँ एउटा इन्सुरेन्सको पनि पोइन्ट अफ भ्यूबाट हेरौँ हामी। त्यति बेला चाहिँ करिब करिब 17 अर्ब रुपियाँ जान्छ, 16.5 अर्ब चान्चुन चाहिँ बिमाको दाबी भुक्तानी भएको छ। तर समग्र क्षति चाहिँ 7 अर्ब चान्चुनको खर्ब, 7 खर्ब चान्चुनको क्षति भयो, पुनर्निर्माण त्यति लाग्यो जस्तो लाग्छ। त्यो प्रोटेक्सन ग्याप भन्छौँ हामी, हुनुपर्ने जोखिम वहन र भएको बिचमा धेरै ग्याप देखियो। इन्सुरेन्सको अवेरनेस नभएको कारणले पनि होला त्यो। अहिले आउँदाखेरि त धेरै हदसम्म त्यो कम हुँदै गएको छ, बिमाको अवेरनेस बढाएको छ। र त्यति बेला राज्यले बिमा नगरेको कारणले ठुलो पैसा चाहिँ पुनर्निर्माणको लागि अब अनुदान मगाउनु पर्यो अथवा सम्मेलनै गरेर मगाएको थियो, त्यो गर्ने अवस्था बन्यो। त्यसपछि अहिले हामीले बनाएको यो संरचनामा चाहिँ बिमाको त्यो पोर्सनलाई चाहिँ एउटा इन्जिनियरको आँखाबाट हेर्दा चाहिँ कतिको महत्त्व दिनुपर्छ जस्तो लाग्छ?
बिमाको पर्सपेक्टबाट हेर्ने हो भने त अझ यो कन्स्ट्रक्सन रिस्क रिकभरी हो नि त बिमा भनेको त होइन, हुन सक्ने रिस्कको रिकभरी, त्यो भनेको सेफ्टी जोनमा बस्ने हो। अझ निर्माणसँग रिलेटेड कुरामा त अझ यो बढी लागु हुन्छ होइन, म आफै पनि निर्माण क्षेत्रमा छु। अब इन्सुरेन्ससँग रिलेटेड कुरा गर्दै गर्दाखेरि चाहिँ बिल्डिङ चाहिँ को इन्सुरेन्स गर्ने भन्ने विषय चाहिँ हामीले अर्थक्वेकसँग जोडिरहेछौँ, ठिक छ होइन। अर्थक्वेकले चाहिँ बिल्डिङमा आउन सक्ने, बिल्डिङको भत्किन सक्ने अथवा क्र्याक हुन सक्ने कुरालाई कभरअप गर्छ भन्ने विषय एउटा रह्यो भने at the same time building बनाउने क्रममा हुन सक्ने कुराहरू भए होइन, त्यसले अरू अरू कारणले गर्दा हुन सक्ने कुराको पनि सेफ्टी त हामीलाई आवश्यक छ होइन। हामीले अहिले पछिल्लो समय सेफ्टीलाई बढी ध्यान दिन्छौँ भन्ने, रिस्क रिकभरीलाई बढी ध्यान दिन्छौँ भन्ने हिसाबले चाहिँ र यो 72 सालको भूकम्प पछि त झन् अझ हामीले लोनको हिसाबले ब्याङ्कमा धितो हाल्दा गर्दाखेरि पनि एउटा सिस्टमै बसिसकेको छ, तपाईँको घरको इन्सुरेन्स नभइकन तपाईँले लोनै पाउनुहुन्न होइन।
हुँदैन।
त्यस्ता खालको नियम बनाएको छ, किनभने त्यो रियलाइजेसन स्वरूप पनि होला I guess होइन, हाम्रो ब्याङ्कको रियलाइजेसन स्वरूप पनि होला।
हो, एक्ज्याक्टली।
अब विभिन्न प्रोजेक्टहरूको कुरा गरौँ, प्रोजेक्टहरूमा त प्रोजेक्ट फन्डभित्रै पहिला इन्सुरेन्स भन्ने टपिक छुट अहिले घुसाइसकेका छौँ हामीले, अनिवार्य बनाएको छौँ।
अनिवार्य भयो।
भनेपछि राज्य लेभलबाट होइन, अलिकति त्यो हाइएस्ट एउटा पोलिसी लेभलबाट चाहिँ इन्सुरेन्सको कुरालाई चाहिँ बेसिक बनाइएको छ, जुन कुरा एकदमै लजिकल हो भने हामीले त्यो मात्र नभएर प्राइभेट हकको हकमा पनि क्या, प्राइभेट बिल्डिङको हकमा पनि चाहिँ त्यो खालको रियलाइजेसन चाहिँ हुनुपर्छ र अलिकति त्यो लिट्रेसीको चाहिँ कमी छ कि भन्ने चाहिँ छ होइन। 72 साल लगत्तै मान्छेमा विदिन फर 5 इयर्स चाहिँ त्यो भए पनि र त्यसपछि बनाउने घरहरूको केसमा भनौँ न होइन, व्यक्ति मैले प्रोजेक्टको कुरा गरिनँ, मैले गभर्मेन्ट लेभलको कुरा, इन्डिभिजुअल घरको हकमा कुरा गर्दाखेरि चाहिँ यहाँ किन गर्नु पऱ्यो र के फरक पर्छ र भन्ने खालको छ।
भयो। इन्डिभिजुअल घरको कुरा गरौँ।
मैले घर बलियो बनाएको छु क्यारे होइन, मैले डन्डी राम्रो राखेको छु भने अघि सरले भनेर मैले मोटो मोटो डन्डी हालेर घर बनाएको छु, अब केही पनि हुँदैन भन्ने खालको छ नि त।
अझै त्यसमा मिसलिड त के भयो भन्दा अब 80 वर्ष आउँदैन भन्ने पनि मिसलिड भयो।
80 वर्ष आउँदैन भन्ने पनि मिसलिड भयो। र अर्को कुरा भूकम्पसँग के बुझौँ भन्दाखेरि अर्थक्वेक प्रुफ is हुँदैन क्या। अर्थक्वेक हामीले टर्मै युज गर्छौँ earthquake resistant building, there is nothing like earthquake proof क्या। तपाईँले घडीको पनि अर्थक्वेक वाटर प्रुफ घडी पाइँदैन क्या, वाटर रेसिस्टेन्ट घडी हो क्या, बुझ्नुभयो नि।
हुँदैन। ओके।
रेसिस्ट मात्र गर्ने हो उसले, प्रुफ गर्दै थेक्ने मात्र हो।
थेग्ने हो।
त्यही भएर घर पनि तपाईँले बाल राम्रो स्ट्रक्चर इन्जिनियर युज गरेर राम्रो सुपरभिजन गरेर घर बनाएको छ डजन्ट मिन that त्यो घर भत्किँदैन, त्यो एउटा लिमिटसम्म भत्किँदैन भने हो क्या।
त्यहीँनिर तल पऱ्यो भने त भत्कियो नि।
8 रेक्टरसम्म आउँदा नभत्केला, 9 रेक्टरसम्म आउँदा 10 रेक्टर आयो भने त भत्किन्छ त। भनेपछि पनि इन्सुरेन्स is most important होइन। त्यो इन्सुरेन्सले के गर्यो, इन्सुरेन्सले त्यहीँ घरभित्रै बसेका मान्छेको ज्यान बचाउन नसक्ला, तर त्यो ज्यान लिएको मान्छेको इन्सुरेन्स छ भने त्यो इन्सुरेन्सले कभर अप गर्छ।
अहिले त फेरि यो हाम्रो आवासीय घरमा त त्यहाँभित्र बसेको मान्छेको पनि कभर हुन्छ क्या, अटोमेटिक कभर हुन्छ एकदम नोमिनल अमाउन्टमा।
यस,
म 1 करोडको घरको इन्सुरेन्स गर्नु पऱ्यो भने 5,000 5500 जति पर्छ, त्यसमा चाहिँ त्यहाँभित्र भएको मान्छेको पनि जिपिए कभर हुन्छ, अटोमेटिक छ।
हो हो
हामी त्यसलाई चाहिँ एउटा बास्केटमा राखेर बनाएको छौँ। त्यसले गर्दा इन्सुरेन्सले पनि अहिले के गरिरहेछ भने विपत्ति सँगसँगै अल्टिमेटली विपत्ति भनेर फाइनेन्सियल लस र इमोसनल मान्छेको लस हो। मान्छेको लसको त कसरी रिकभर हुन्छ र, तर फाइनेन्सियल लसको रिकभरमा चाहिँ इन्सुरेन्सले ठुलो भूमिका खेल्छ। कति चाहिँ सडकमा पुगेको मान्छेलाई पनि इन्सुरेन्सले माथि उठाएको छ होइन।
एकदम एकदम एकदम
हामी यसलाई चाहिँ not only यो क्याटास्ट्रोफिक लस, अरू अरू पनि इन्सुरेन्सको लसहरू आउँछ नि, त्यो लसमा चाहिँ इन्सुरेन्स मेजर फ्याक्टर हो। त्यो अवेरनेस चाहिँ भूकम्पले अलि बढी दियो कि जस्तो हामीलाई पनि लाग्छ।
एकदम
सँगसँगै अहिले भूकम्पको कुरा त हुँदै थियो, त्योभन्दा पछाडि पनि हरेक वर्ष जस्तो कहिले बाढी आउँछ, कहिले के आउँछ होइन, हरेक साल नयाँ नयाँ किसिमको जोखिमहरू बढिरहेछ। त्यसले इन्सुरेन्सको महत्त्व र विशेष गरी अझ निर्माणको क्षेत्रमा त इन्सुरेन्सको महत्त्व अझै बढी बढाएको छ। किनभने यो क्षति नै, किनभने त्यो प्राकृतिक ठाउँमा खासै क्षति नहुँदो रहेछ। क्षति चाहिँ जहाँ निर्माण सुरु हुन्छ, जहाँ त्यो हामीले बसिरहेको प्रकृतिमाथि हामीले मान्छेले शक्ति प्रयोग गर्छ, त्यहाँ जोखिम सुरु हुँदो रहेछ। त्यो कसले गर्छ? त्यो इन्जिनियरले गर्छ, त्यो कन्ट्र्याक्टरले गर्छ, अथवा निर्माण भनौँ न पुनर्निर्माण निर्माण गर्ने बेलामा हुन्छ।
एकदम
एउटा स्टेबल जग्गामा जमिनमा त केही नै हुँदैन नि त, जहाँ हामी संरचना बनाउन थाल्छौँ त्यहाँ जोखिम जेनेरेट हुन्छ।
एकदम एकदम
भनेपछि एभ्री टाइम त्यहाँ जोखिम चाहिँ हामी मान्छेले जेनेरेट गरेर आउँछौँ, क्रिएट गरेर आउँछौँ भने त्यो म्यानमेड जोखिमलाई पनि इन्सुरेन्सको एउटा राडारमा ल्याउनलाई अब यो घटनाहरूले चाहिँ एड अन नै गर्दो रहेछ भन्ने मलाई लागेर।
एकदम एकदम। यसोमा मैले ठ्याक्कै जोड्न खोजेँ हजुरलाई, यो प्राइभेट कन्स्ट्रक्सन र गभर्मेन्ट कन्स्ट्रक्सनमा डिफ्रेन्स। गभर्मेन्ट लेभलमा त यसलाई चाहिँ बेसिक नै बनाइदियो होइन, यसलाई चाहिँ एउटा कम्पल्सन नै बनाइदियो, त्यो गर्नै पर्यो। जुन कुराले गर्दाखेरि म आफैले पनि त्यो कुराको मैले ठिक गरेछु भन्ने पोइन्टमा म छु होइन प्रोजेक्टहरूको केसमा। र प्राइभेट प्रोजेक्टको केसमा चाहिँ कम्पल्सन हुँदैन होइन। व्यक्तिको घर बनाउँदै हुन्छ भने अथवा बन्नु छ भने व्यक्तिको घरमा चाहिँ अब सकेसम्म कस्ट कटिङ कहाँ गर्ने भन्ने हुन्छ नि त। अनि कस्ट कटिङ भन्दा इन्सुरेन्सको पनि सर्टेन अमाउन्ट आउँछ, ए त्यो नगरे पनि हुन्छ, टेन्सन नलिउँ भन्ने खालको कन्स्ट्रक्सनकै दौरानमा हुन्छ। एउटा इक्जाम्पलै बन्यो, मेरो भाइ एउटा इन्जिनियरै हो, उसले चाहिँ कन्स्ट्रक्सन कम्पनी इस्टाब्लिस गरेर काम गर्दै थियो। उसले इन्सुरेन्सहरू केही पनि गरेन, अब कहाँ घर नगरे त 1-1.5 लाख रुपियाँ खर्च गरेर कामै छैन भन्ने खालको उसको सोच भयो, गरेन। को अब एक्सिडेन्ट भयो त्यहाँ होइन, त्यो एक्सिडेन्टमा चाहिँ काम गराउने कन्स्ट्रक्सन गर्ने क्रममा चाहिँ 2-3 तल्लाबाट खसेर इलेक्ट्रिक पोलमा लागेर चाहिँ अलिकति ठुलो एक्सिडेन्ट भयो भनौँ न। अब त्यो एक्सिडेन्ट भइसकेपछि हस्पिटल लानु पऱ्यो, यताउता गऱ्यो, उसको सबै ट्रिटमेन्ट, एउटा त त्यो ट्रिटमेन्ट गर्नुपर्ने व्यक्तिलाई एउटा त्यो लस भयो, त्यो त अब अर्को पार्ट भयो भने फाइनेन्सियल पार्टमा चाहिँ उसले त्यसलाई धेरै नै पैसा के लगभग 20-25 लाख 30 लाख रुपियाँ खर्च भयो भन्ने खालको कुरा। उसले थोरै त्यसमा इन्सुरेन्समा उसले ध्यान दिएको भए उसलाई केही रिकभरी हुन्थ्यो, त्यो चाहिँ केही सपोर्ट गर्न सक्थ्यो नि त।
हो, एक्ज्याक्ट।
तर उसलाई त्यो कुराले चाहिँ यो कन्स्ट्रक्सन सेक्टरबाट नै उसलाई बाहिर निकाल्न बाध्य बनायो क्या, फाइनेन्सियली त्यस्तो बनाइदियो क्या।
फाइनेन्सियली त्यस्तो बनाइदियो।
भनेपछि एउटा इन्सुरेन्स कति इम्पोर्टेन्ट रहेछ भन्ने चिज ब्याकबोनै भयो क्या त्यो होइन।
ब्याकबोनै भन्छौँ हामी यसलाई। हो, इन्सुरेन्स भनेको चाहिँ फाइनेन्सियल वर्ल्डको ब्याकबोनै भन्छौँ हामी।
एकदम एकदम
त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टमा कहिले समस्या होला, तर थ्योरिटिकल्ली हुन त प्र्याक्टिकल पनि सम्भव छ, तर थ्योरिटिकल्ली त हामी विदाउट इन्सुरेन्स विशेष गरी अर्थतन्त्र र समाजमा बिमा चाहिँ त्यसको मेरुदण्ड नै मान्छौँ।
एकदम एकदम। त्यो भनेको चाहिँ राम्रो हुँदासम्म त सबै राम्रो छ नि होइन, जब नराम्रो हुन्छ, जब गाह्रो पर्छ नि, त्यो बेला चाहिँ ब्याकबोन भयो भनेर बनेर उभिने चाहिँ इन्सुरेन्स हो क्या होइन।
हो हो।
अहिले आफूसँग भएको कस्टमा थोरै एड अन गरेर तपाईँले गरेको इन्सुरेन्सले तपाईँलाई ठुलो जोखिम पर्दाखेरि चाहिँ तपाईँले ठुलो ब्याकबोनको, त्यसले 100% सपोर्ट गर्छ भन्ने होइन, तर ठुलो ब्याकबोनको रूपमा सपोर्ट गर्छ भन्ने इक्जाम्पल म आफै पनि हुँ होइन। र एट the same time मेरो कलिगहरू, मेरा साथीभाइहरूले काम गर्ने क्रममा गरेको, फेस गरेको त्यो प्रब्लम देख्दाखेरि उसलाई त आफ्नो करियरबाटै बाहिर निकाल्यो नि त। म त्यो चिज नै गर्न नसकेर ऊ फरकमा लाग्नुपर्ने अवस्था बन्यो, जस्ट because of इन्सुरेन्स उसले प्रपरली नगरेको कारण, प्रिमियम नतिरेको भन्दा पनि लिट्रेसी नपुगेको भनौँ न अझ होइन, नसकेको न उसले त त्यो कस्ट कटिङ अन्त गरेर भए पनि त्यो गरे हुन्थ्यो कि होइन।
जानु पऱ्यो। प्रिमियम तिर्न नसकेको, नगरेको, नेग्लिजेन्स भनौँ न, म्यानेज गर्नुपर्ने थियो,
भनेपछि नगरेको भन्दा पनि लिट्रेसी नपुगेको भन्छु म चाहिँ त्यो कुरामा। त्यही कुरा तपाईँ हामी जस्तो यो मार्फत पनि त्यो लिट्रेसी दिने पनि तपाईँले त्यो अभियानमा हुनुहुन्छ होइन, त्यो कुरा चाहिँ।
एकदम जरुरी छ। हो, एकदम एकदम। जस्तो अब हामी पुनर्निर्माणको कुरा गर्दैथ्यौँ, पुनर्निर्माणको पोलिसी चाहिँ राज्यको कति प्रभावकारी रह्यो यो 10 वर्षलाई हेर्दाखेरि?
अब पुनर्निर्माण चाहिँ ग्रामीण हकमा र सहरी हकमा अलिक फरक छ है।
हो, त्यो पनि हो।
मैले मेरो आफ्नै एक्सपिरियन्स पनि, मैले ग्रामीण क्षेत्रमा आफ्नो इन्जिनियरिङ को कन्स्ट्रक्सन गर्ने क्रममा मैले लगभग यो ढुङ्गा माटाका घरहरू पनि लगभग 150-200 वटा बनाएँ होइन, मैले आफै इन्भल्भ भएर बनाएँ।
हजुर।
त्यतिखेर हाम्रो मेन क्षति भएको त ग्रामीण क्षेत्रमा हो है खास, त्यहाँ मानवीय क्षति कम भयो होला होइन, किनभने त्यो घर सानो सानो भएर थिचेर मर्ने अवस्था कम भयो होला।
हो, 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 हो,
तर संरचनात्मक हिसाबले हेर्ने हो भने घरहरू त गाउँमा धेरै भत्किए नि होइन, गाउँघरमा धेरै भत्किए।
हो।
किनभने गाउँघरमा घर बनाउने तरिका कस्तो थियो भन्दाखेरि ढुङ्गाले बनाउने घर थियो, ढुङ्गा पनि गोलो गोलो ढुङ्गाहरू प्रयोग हुन्थे, किनभने एकासमा टाँसिँदैन, माटो माटो भयो भने म्याक्सिमम् संरचनाहरू त्यसरी भत्किए।
माटो राख्यो,
र त्यो संरचना भत्केको आधारमा चाहिँ विभिन्न डिजाइनहरू चाहिँ आयो कि, जस्तै ब्यान्डहरू राख्नुपर्छ भन्ने ब्यान्डहरू होइन, त्यसपछि के अरे रडहरू छडीहरू राखेर गर्ने, जस्तै इट ढुङ्गा पनि अलिकति सेप मिलेको ढुङ्गाहरू होइन, कटिङ मिलेका ढुङ्गाहरू प्रयोग गर्ने भन्ने खालको, छतहरू पनि धुरीहरू मिलाएर होइन, जस्तै कनेक्सनहरू ब्यान्ड्सहरू मिलाएर, किनभने धेरै कनेक्सन ब्रेक भएर खसेका बिल्डिङहरू भए।
अडाउने, कर्पिङ गरेर। हो।
यस्ता चिजहरूको मापदण्ड चाहिँ राम्रो बनेको छ होइन। नेपाल सरकारले, भवन विभागले चाहिँ राम्रो मापदण्ड बनाएर चाहिँ डिजाइनहरू बनाएको छ। तर फेरि पनि समस्या कहाँ छ भन्दा इम्प्लिमेन्टेसनमा भयो क्या। अब अहिले पछिल्लो समयमा चाहिँ इनिसियल 4-5 इयर्स चाहिँ राम्रैसँग बनाए।
पोलिसी ठिक भयो।
अब नयाँ बनाउने घर बनाउनेहरूले चाहिँ ए महँगो पर्दो रहेछ, मेरो 3 लाखमा बन्ने घर त्यो 5 लाख पऱ्यो, 2-2 लाख रुपियाँ मैले कहाँ खोजेर ल्याउनु, उसको त कन्स्ट्रक्सन कस्टमा 40% बढ्यो नि त। अनि त्यस्ता कुराहरूले गर्दा ए के आउँदैन, अब भूकम्प आउँदैन 80 वर्षसम्म भन्ने खालको यस्तो खालको त्यो बिहेभियरले चाहिँ लिट्रेसीको कमी छ है मान्छेमा चाहिँ, त्यो बिर्सिने बानी छ। त्यही भएर बेला बेलामा चाहिँ झट्का दिइराख्नुपर्छ, भूकम्प आउन सक्छ है भनेर झट्का दिइराख्नु पर्ने अवस्था छ कि। बरु सानो सानो 4 हेक्टरको भए पनि आइदिएर चाहिँ ए आउँछ है आउँछ है भन्ने चाहिँ बनाउनु पर्छ कि उहाँ भूकम्पलाई पनि भन्नु पर्ला जस्तो त्यो कुरा।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Saliko भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
अब यसमा अब जति राम्रो भयो राम्रो भइ नै हाल्यो, यसमा थप राम्रो गर्नलाई चाहिँ के गर्नुपर्छ?
त्यही थप राम्रो गर्ने विषयमा हामीले पोलिसी लेभलमा भन्नुहुन्छ भने, डिजाइनको कुरामा भन्नुहुन्छ भने, ग्रामीण क्षेत्रमा सहरी क्षेत्रमा बनेका डिजाइनहरू, हामीले फलो गर्नुपर्ने नर्म्सहरू सबै कुराहरू बनेका छन् होइन। त्यो बनेका नर्म्सहरूलाई चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट गराउनको लागि चाहिँ लिट्रेसी लेभलमा चाहिँ होइन, त्यो भन्छ हामीले के भन्छ नलेज सेयरिङ लेभलमा चाहिँ अझ अझ बढी रूपमा लाग्नुपर्छ, अलिकति ग्रासरुटसम्म पुग्न सक्नुपर्छ। बिचबिचमा चाहिँ हामीले विभिन्न ट्रेनिङहरू भूकम्पका लगत्तै विभिन्न ट्रेनिङहरू धेरै गरायौँ हामीले। अब पछिल्लो समय बिर्सिँदै गएको छौँ कि, त्यसमा बजेटहरू हाल्न पनि छोडियो होइन। अनि मान्छेमा त्यही हो, जे कुरा पनि बिर्सिने चलन छ, त्यो बिर्सिनु हुन्न भन्ने हिसाबले चाहिँ त्यो लिट्रेसी लेभलमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ हो। अब आउँदो दिनमा पोलिसी लेभलमा ठिक छ भन्छु म चाहिँ।
सामान्य घर बनाउँदाखेरि एउटा मान्छेले चाहिँ ध्यान दिनुपर्ने दुई तिनवटा मुख्य मुख्य कुराहरू सम्झिनु पऱ्यो भने।
घर बनाउने कुरोमा त मुख्यतः त तपाईँको जग्गा नै भयो होइन। तपाईँले मुख्य घर बनाउनु त आफ्नो जग्गाको कुरा विषय, अब जग्गा किनिसक्नु भएको छ भने छुट्टै कुरा, जग्गा किन्दै हुनुहुन्छ घर बनाउनलाई भने पनि जग्गाको माटोको विषय होइन, हामीले माटो पनि हामीले अलिकति जग्गा किन्नुभन्दा अगाडि माटो देखाउँछ भन्छ नि हामीले, त्यो माटो देखाउने पनि कति साइन्टिफिक छ हेर्नु न होइन, त्यो माटो मलिलो हो कि के हो भन्ने कुरा हेर्नलाई हो नि त। भनेपछि त्यो फर्स्ट अफ अल चाहिँ जग्गाको त्यो माटो पुरुवा माटो हो कि होइन, होइन, अब धेरै कटिङ भएको माटो हो कि के हो, त्यो कुरा हामीले हेर्नु पऱ्यो जग्गा किन्ने क्रममा होइन। अब त्यसपछि कन्स्ट्रक्सन गर्ने क्रममा जग्गाको कुरा सबै ठिक छ भने कन्स्ट्रक्सन गर्ने कुरामा चाहिँ मेन कुरा चाहिँ जग, घरको जग भन्छौँ नि हामीले, जग होइन, जग चाहिँ कति फिटसम्म जानुपर्छ भन्ने विषय आउँछ, त्यो चाहिँ अब इन्जिनियरिङ कुराहरू भयो। र त्यसपछि अर्को कुराहरू भनेको डन्डी होइन प्रयोग गर्ने कुरा, अब साइज अफ डन्डी, बलियो डन्डी प्रयोग गऱ्यो भने बलियो हुन्छ भन्ने नेचरमा जानु भएन होइन, त्यो प्रपर डिजाइन गराउनु पऱ्यो। 20-25 हजार 50,000 कति खर्च हुन्छ प्रपर इन्जिनियरलाई तपाईँले डिजाइन गर्न दिनु पऱ्यो। त्यो डिजाइनबाट आएका कुरालाई चाहिँ अब मेन कुरा भनेको इम्प्लिमेन्टेसन क्या। तपाईँले डिजाइन त आयो, तपाईँले लगेर चाहिँ अब ठेकदारलाई लगेर जसले बुझ्दैन उसलाई लगेर दिनुभयो भने त उसले आफ्नो तरिकाले घर बनाइदिनु भयो नि त, भनेपछि त्यहाँ फेरि ग्याप भयो। भनेपछि सुपरभिजन लेभलमा पनि तपाईँले टेक्निसियनलाई चाहिँ फुल टाइम युज गर्न सक्नुहुन्न भने पनि बेला मौकामा बोलाएर हप्ता दिनमा एकचोटि, 2 दिनमा एकचोटि आइदिनुहोस् भनेर रिक्वेस्ट गरेर मैले यो डिजाइन अनुसार भएको छ कि छैन भनेर चेक गराएर त्यो गराएर गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ घर बन्ने कुरामा चाहिँ पूर्ण रूपमा तपाईँ चाहिँ यस सेफ हुनुहुन्छ।
एउटा त्यो हाम्रो चलन चाहिँ के छ भन्दा बनाउँदै गएपछि नयाँ डिजाइन मनपर्ने अनि त्यो मोडिफाई गर्ने चलन हुँदो रहेछ कि। अधिकांश घरहरू चाहिँ म डिजाइनमा एउटा छ र कहीँ न कहीँ मोडिफाई भएको देख्छु म।
यसमा चाहिँ यस्तो छ फेरि, डिजाइन भनेको चाहिँ कस्तो डिजाइन भन्दाखेरि घरको सेफ्टीसँग तपाईँ जोड्दै जानुहुन्छ भने चाहिँ घरको सेफ्टी भनेको तपाईँले बनाउने पिलर, तपाईँले बनाउने डन्डी, तपाईँले बनाउने स्ल्याब होइन, बिम पिलरमा हुने कुराले घरको सेफ्टी डिटरमाइन गर्छ। तपाईँले अहिले इक्जाम्पललाई यही रुममा तपाईँले वाल यहाँ लाउनु र त्यहाँ लाउनुसँग केही पनि त्यसले सेफ्टीसँग, घरको सेफ्टीसँग म्याटर गर्दैन, किन they are exterior.
पिलर
त अहिले जुन यो वाल, हाम्रो जुन वाल छ यो बिल्डिङको वाल भनेको it's partition के, उताकोबाट उतालाई छेक्नलाई बनाएको कुरा हो। भनेपछि हामीले चाहिँ आफूलाई लोड बियर नगर्ने कुरामा तपाईँले जति चेन्ज गर्नुहोस् it's not a big deal होइन, प्रब्लम हुँदैन।
यसले लोड चाहिँ बियर गर्दैन।
तर तपाईँले पिलर यहाँ बनाउनु ठाउँमा उता सारिदिनु भने त सक्यो, फेरि ग्रिड चेन्ज गर्न पाइएन होइन। त्यो अब त्यो फेरि इन्जिनियरिङ हो क्या, त्यो फेरि इन्जिनियरिङ हो, त्यही त्यसरी अगाडि बढ्नुपर्छ। तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ घरको नक्सा एउटा बनाउने, कन्स्ट्रक्सन अर्को गर्ने भन्ने।
कहीँ न कहीँ त्यो हुन त पछि त म्यानेज गर्छन्, तर एउटा डिजाइन बनिसकेको छ, बन्दै जाँदाखेरि अलिकति नयाँ गर्न मन लाग्ने होइन। अब त्यो मेजर स्ट्रक्चर त चेन्ज नहोला, तर मोडिफाई चाहिँ म धेरै देख्छु।
इन्टरनल मोडिफिकेसनले तपाईँको भूकम्पसँग चाहिँ त्यो
इन्टरनल भन्दा एक्सटर्नल जुन बाइकको सेपै कहिलेकाहीँ त्यो ठ्याक्कै त्यस्तो नयाँ देखिन्छ
लुक्समा पनि प्रब्लम भएन। फेरि लुक्समा तपाईँले चेन्ज गर्नु त यस स्केलेटन भन्छौँ नि हामीले, तपाईँले हामीले घर बनाउँदै गर्दाखेरि टक्क टक्क पिलर ढलान पिलर ढलान भएको हुन्छ नि, त्यति हो घर सेफ सक्यो।
भनेको खालि त्यो स्ट्रक्चरल रूपमा मात्रै भयो, लोडसँग मात्रै भयो। बाँकी केही छैन अरू।
बाँकी तपाईँले भित्र वाल लाउनुहुन्छ कि बाहिर लाउनुहुन्छ कि के लाउनुहुन्छ भनेको तपाईँको इच्छाको विषय हो। त्यो भनेको त्यो एक्सटेरियर त्यो चाहिँ बुट्टा भर्ने काम हो क्या, त्यो भनेको चाहिँ त्यो चेन्ज गर्न पाइन्छ। तर त्यो चेन्ज गर्ने कुरा चाहिँ फेरि मापदण्डले फेरि हेर्छ होइन, त्यो मापदण्ड सरकारी मापदण्ड अर्को छ फेरि त्यो हेर्ने, त्यो भूकम्पको दृष्टिकोणले मापदण्ड होइन कि त्यो चाहिँ फेरि भवनको मापदण्ड भनौँ न त्यसलाई चाहिँ।
ओभरअल भवनको मापदण्ड। अब जस्तो हाम्रो यो चाहिँ स्थानीय तह अनुसार नै मापदण्ड फरक फरक छ, यसलाई चाहिँ राज्यको एउटै बास्केटबाट हालेर एउटा फिक्स बनाउनु पर्ने हुन्छ कि भूगोल अनुसार यसको मापदण्ड फरक फरकै ठिक छ?
होइन, फरक भूगोल अनुसार फरक हुन्छ। जस्तै इक्जाम्पलको लागि जुम्लातिर एकदमै हावा लाग्छ भने त्यो हावा लाग्ने ठाउँमा हुने विन्ड लोड अर्कै हुन्छ होइन, त्यो लोड अनुसारको मापदण्ड हुन्छ। अब हावै नलाग्ने ठाउँमा लगेर तपाईँले एकदमै हाई बढी विन्ड लोडको डिजाइन गरेर किन एक्स्ट्रा कस्ट लिनुहुन्छ होइन। जस्तो तराईको केसमा सोइलको कन्डिसनले पनि म्याटर गर्छ होइन। तराई एकदमै प्लेन हुने कारणले गर्दाखेरि त्यहाँको सोइलको कन्डिसन एकदमै राम्रो छ भने त्यहाँ हामीले जस्तै तपाईँले देख्नुहुन्छ ठुलो ठुलो म्याट फुटिङ भनेर एकदमै ठुलो ढलान भएको देख्नुहुन्छ। त्यो किन ढलान हुन्छ भने त्यहाँको सोइलको बेरिङ क्यापासिटीको कारणले गर्दा हो। पाइल फाउन्डेसन भन्छौँ हामीले। पाइल फाउन्डेसन भनेको त्यो माटोले चाहिँ हामीले बनाउन लागेको संरचना चाहिँ अब धान्दै धान्दैन भनेपछि हामीले भित्रसम्म ड्रिल गरेर त्यो रियल सोइलसम्म पुगेर अनि त्यहाँनिर चाहिँ बेस बनाएर बल्ल बिल्डिङ बनाउँछौँ क्या।
बलियो बनाउने माटोलाई।
भनेपछि त्यो अभियसली ठाउँ अनुसार फरक पर्छ नै,
अब अलिकति बिमामै कुरा गरौँ जस्तो लाग्यो। भूकम्प अगाडि र भूकम्प पछाडि सरले भेटेका क्लाइन्टहरू इन्सुरेन्सप्रतिको अवेरनेसमा चाहिँ के फरक पाउनुभयो?
ड्रास्टिकै फरक पऱ्यो नि। इन्सुरेन्सको कुरा त गर्नुपर्छ भन्ने कुरामा त अहिले नयाँ क्लाइन्टहरूलाई त मैले आफै पनि भन्ने नै भएँ होइन। नयाँलाई त त्यो इन्सुरेन्स is this भनेर बुझेपछि thank you भन्ने खालको हो क्या।
डेफिनेटली।
इन्सुरेन्स बुझाउन सक्ने मान्छेलाई thank you.
हो,
मान्छेले इन्सुरेन्स भनेको चाहिँ गलत तरिकाले पनि बुझिरहेको हुन्छ नि त, मिसलिड पनि भइरहेछ।
मिसलिडै भइरहेछ अहिले होइन। यो चोर हुन् भन्छन् अब यो, तर थाहा छैन, हामी तथ्याङ्क हेर्छौँ, पैसा तिरिरहेका छौँ हामी, तर फेरि हामीलाई फेरि बदनाम गर्न पनि छोडिँदैन होइन।
त्यही त।
तर हाम्रो दायित्व हो, हाम्रो दायित्व चाहिँ के छ भने हाम्रो धर्म, हाम्रो पेसागत धर्मप्रति पूर्ण वफादार हुने र त्यसलाई चाहिँ हामी इम्प्लिमेन्ट गर्ने नै हो।
एकदम।
कसले के भन्छ भन्दा नि हामी पेसाप्रति कतिको कटिबद्ध छौँ भन्ने कुराको अर्थ लाग्छ।
हो हो।
अब तर अब समग्र हामीले बुझाउनु पर्ने कुरा के छ भने वास्तवमै बिमाको मूल्य त क्षति भएको बेलामा, अप्ठ्यारो परेको बेलामा, दुःख परेको बेलामा हुने हो।
हो नि,
सुखको बेलामा त हामीलाई आउनु जरुरी पनि छैन, फेरि हामीलाई पनि मतलब छैन।
छैन छैन, ठिक हो, ठिक हो,
जब कुनै कस्टमरलाई, कुनै जनतालाई, समुदायलाई दुःख पर्छ त्यो बेलामा इन्सुरेन्सको भ्यालु हामीले क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ हामीले खोज्ने हो।
एकदम एकदम ठिक हो।
अब बिमा र इन्जिनियर पेसा त्यसको बिचको सहकार्यको सम्भावना चाहिँ कस्तो हुन्छ?
सहकार्य त अत्यावश्यक छ भनौँ न, हामी त त्यो छुटाउनै नमिल्ने तत्त्व भयो। इन्सुरेन्स तब जोडिन्छ जब संरचना बन्छ होइन, संरचना नबन्दो हो त इन्सुरेन्स चाहिँ गर्नै परेन होइन। अहिले ठ्याक्कै हामी जे कुरामा इन्जिनियरसँग जोडेको छौँ भनेपछि त्यो संरचनाको कुरामा त इन्जिनियरको डाइरेक्ट लिङ्क भएपछि त्यो कुरा आवश्यक छ। र अर्को एस्पेक्ट, संरचनामा केही क्षति भयो र त्यो क्षतिलाई चाहिँ हामीले के भन्छ त्यसलाई चाहिँ पूर्ति गर्नको लागि इन्सुरेन्स कम्पनी थ्रु जाँदै गर्दाखेरि पनि त्यो इन्सुरेन्स सर्वेयर भन्छौँ होइन, त्यो उनीहरूले नै त्यो कुरालाई क्यालकुलेट नगरिकन सम्भव छैन भनेपछि त्यो त एकदम अपरिहार्य विषय भयो र यसलाई गर्नु पनि पर्छ।
छैन, परिहार्य भयो। यो त इन्सुरेन्स गर्नुभन्दा अगाडि पनि चाहियो, गरिसकेपछि क्षति भएपछि चाहियो।
गरिस पनि चाहियो, त्यही त। अगाडि त संरचना बनाउनलाई चाहियो भने संरचना बनिसकेपछि त्यो भत्कियो भने फेरि त्यसलाई जोख्नलाई होइन, त्यसलाई चाहिँ क्यालकुलेट गर्न चाहियो।
अब अघि हामीले भनिहाल्यौँ यो प्राकृतिक विपत्तिको चाहिँ कुनै भर हुँदैन, जहिले पनि आउन सक्छ। फेरि त्यस्तै किसिमको भूकम्प अथवा अन्य विपत्ति आयो भने त्यसको लागि हामी कतिको तयार छौँ अहिले?
अब विगतमा हेर्ने हो भने त 72भन्दा अगाडि त धेरै नै प्रिपेयर्ड छौँ होइन। संरचनात्मक हिसाबले चाहिँ पोलिसी लेभलमा, डिजाइन लेभलमा कस्ता संरचना बन्नुपर्छ भन्ने कुरामा प्रिपेयर्ड छौँ है। र यो भन्दै गर्दाखेरि पनि मैले अघि जोडेँ, we are not constructing earthquake proof building, we are constructing earthquake resistant building होइन।
resistant.
हामीले चाहिँ जे पनि के गर्छौँ भन्दाखेरि विगत 100 वर्षमा भएको चिजलाई आधार मानेर चाहिँ हामीले प्लान गर्छौँ कि जे चिज पनि होइन। तर it's not necessary कि त्यो 100 वर्षभित्रै भएका चिज फेरि हुन्छ भन्ने जरुरी छैन। यो फेरि यो अहिले 7.5 7.8 म्याग्निच्युडको आएको थियो भने 10.10 म्याग्निच्युडको आइदियो अथवा 9.8 म्याग्निच्युडको आइदियो भने हामीले बनाएका संरचनाहरू फेरि पनि कोल्याप्स भएर जिरोमा जानु नजाला भन्न सकिन्न है, फेरि त्यो सकिन्न होइन। भनेपछि पास्ट एक्सपिरियन्स र पास्ट हिस्ट्रीको त्यो नलेजलाई लिएर आधार मानेर हेर्ने हो भने we are very prepared होइन। तर we don't know कि योभन्दा फरक चिज, योभन्दा खतरा चिज हुन्छ भने त्यसको लागि पनि फेरि हामी फुल्ली प्रिपेयर्ड छौँ भन्ने चाहिँ होइन। त्यही
जस्तो यसमा दुईवटा स्टेक होल्डर भनौँ, एउटा राज्य भयो र जनता भयो, को बढी यसमा सचेत हुनु पर्यो?
यस्तो भयो, राज्य र जनता दुइटै इक्वल्ली नै यो चिजको रेस्पोन्सिबल पात्र हुन् होइन। राज्य भनेको त के एउटा गार्जेन त हो नि होइन।
हो हो।
राज्यले चाहिँ हामीलाई चाहिँ गार्जेनसिप दिने हो नि त होइन। राज्यले एउटा पोलिसी लेभल बनाइदिने हो, हरेक कुरा चाहिँ एकदमै सतर्क भएर हामीलाई चाहिँ अवेर गराइदिने हो भने अवेरफुल हुनु पऱ्यो त हामी नै फेरि होइन। जस्तै हामीले त्यो कुरालाई अपनत्व फिल नगर्ने, त्यसलाई फलो नगरिदिने हो भने त फेरि राज्यले मात्र गरेर पनि सकिन्न। त्यही भएर राज्यलाई दोष दिने कुरा पनि ठिक छैन र जनताले गरेनन् भन्ने कुरा पनि ठिक छैन। यसलाई चाहिँ को इकोसिस्टममा अगाडि बढ्नुपर्छ र जसमा चाहिँ राज्यको रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दाखेरि right information at right time होइन, नलेज र त्यो इन्फर्मेसन चाहिँ राइट तरिकाले चाहिँ सेयरिङ गरिदिनु पऱ्यो क्या राज्यले, जसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई अपनत्व फिल गर्न सकौँ होइन। त्यो हामीले जनताले चाहिँ त्यसलाई अपनत्व फिल गर्नु पऱ्यो भन्ने चाहिँ हो।
जस्तो एउटा चाहिँ विपद पछिको उद्धार लगायतको कार्य, एउटा विपद अगाडिको पूर्व तयारी। हामीले भूकम्प लगत्तै केही समय त झटपट झोला भनेर झोलामा झुन्ड्याउने पनि गऱ्यौँ ढोकामा, त्यो अहिले त बिर्सिसक्यौँ हामी। त्यो तयारी चाहिँ अहिले गरिरहेको छैनौँ। जस्तो मैले अहिले सोध्न खोजेको कुरा चाहिँ संरचना बनाउने कुरा गर्दै रह्यो कि, तर सानो सानो कुरा हामी कुनै भूकम्प अथवा कुनै विपत्ति आइहाल्यो भने त्यहाँबाट तत्काल गर्नुपर्ने, ऱ्यापिड रेस्पोन्स गर्नुपर्ने चिजमै पनि हामी तयारी गरिरहेको छैनौँ।
यस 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 त्यही जोडेँ मैले हजुरलाई। जस्तै भूकम्प प्रतिरोधी घर बनाउने भन्छौँ हामीले होइन, तर भूकम्प यो घर हामी बसिरहेको घर चाहिँ अब हामी जति भूकम्प आए पनि चुप लाएर बसे हुन्छ भन्ने होइन क्या।
हो, एक्ज्याक्टली।
हामीलाई चाहिँ यति छुट चाहिँ के दिएको हो भन्दाखेरि भूकम्प प्रतिरोधी घरले हामीलाई एटलिस्ट 10 सेकेन्ड 15 सेकेन्ड चाहिँ यो घरबाट बाहिर निस्किने अपर्च्युनिटी चाहिँ दिएको हो क्या। 10-15 सेकेन्डपछि ढल्न सक्छ, 15-20 सेकेन्डपछि ढल्न सक्छ। भनेपछि तपाईँले भन्नुभएको झटपट झोला लिएर हिँड्न सक्ने यस्तो वातावरण चाहिँ बनोस् भन्ने खालको संरचना बनेको हो। तपाईँले भनेको त्यो लिटरेसी त हामीले त स्कुलदेखि नै पढ्दै आएको हो फेरि होइन। भूकम्प आउँदाखेरि यस्तो टेबल मुनि लुक्नुपर्छ होइन, बिमको तल बस्नुपर्छ, सकेसम्म नजिकै हुनुहुन्छ भने घरको ढोकाबाट बाहिर निस्किहाल्नुपर्छ, ओपन एरियामा जानुपर्छ भन्ने त्यो त बेसिक लिट्रेसीका विषय भयो।
बेन्चमै बस्नुपर्छ भनेर।
त्यो हामीलाई त्यो नलेजका रहने भयो। बेला बेलामा चाहिँ ट्रिगर गर्नु पऱ्यो होइन,
अहिले भने सायद भए पनि बेला बेलामा
ट्रिगर गरिरहनु पऱ्यो। र अहिलेका जेनेरेसनका जुन हाम्रा छोराछोरी छन् भनौँ न, उनीहरूलाई चाहिँ यो लिट्रेसी चाहिँ स्कुल लेभलदेखि नै प्रपरली दिँदै दिँदै र हामीले आफ्नो घरमा पनि त्यो जानकारी चाहिँ दिँदै जानुपर्छ।
हामीले भन्नुपर्ने चाहिँ एउटा बडीली ड्यामेज भनौँ, मान्छेको शरीरको क्षति हुने कुरामा त अब परिबन्ध परिस्थिति आफ्नो ठाउँमा रह्यो, तर सँगसँगै हुने आर्थिक क्षतिको लागि चाहिँ बिमा महत्त्वपूर्ण विषय हो।
एकदम।
तपाईँ संरचना त बनाउनुहुन्छ तर त्यसलाई सुरक्षित राख्ने काम पनि गर्नु सुरुबाटै, निर्माण अगाडिको त्यसकै संरचनाको इन्सुरेन्स भइहाल्छ, निर्माणपछि निर्माणसँगै भएको निर्माण सम्पन्न भएपछिको बिमा भयो। यसलाई चाहिँ हामीले हाम्रो जीवनको अङ्ग बनाउनु पर्यो भन्ने चाहिँ।
एकदम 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 त्यही कुरा हो। हामीले संरचना भनेको पनि फाइनेन्सियल्ली नै बन्ने भयो र त्यो संरचना चाहिँ भोलि गएर आफूले गरेको फाइनेन्सियल इन्भेस्टमेन्ट चाहिँ कुनै ठुलो विपदमा चाहिँ त्यो जिरोमा कन्भर्ट नहोस् भन्नको लागि पनि त्यो आफूले बनाएको संरचनाको थोरै पैसा चाहिँ बिमामा तपाईँले छुट्याउनु भयो भने तपाईँ त्यो रिस्कबाट चाहिँ फुल्ली कभर्ड हुनुहुन्छ र तपाईँ स्ट्रेस फ्री हुनुहुन्छ कि, म चाहिँ त्यो भन्छु।
अब एउटा चाहिँ सर आफै पनि युवा हुनुहुन्छ, नयाँ इन्जिनियरिङ पढ्ने विद्यार्थी अथवा भर्खरै पास आउट भएका इन्जिनियरलाई चाहिँ सन्देश के दिनुहुन्छ सर?
पढ्दै गरेका इन्जिनियर्सहरू चाहिँ अब पढ्न बित्तिकै चाहिँ निस्किने बित्तिकै थ्योरिटिकल नलेज त छ, तर प्र्याक्टिकल्ली चाहिँ कहीँ पनि नभिजिसकेको हुँदाखेरि चाहिँ जे पनि एक्सपिरियन्स काउन्ट्स भनेको कारणले गर्दाखेरि चाहिँ एकदमै सामान्य तरिकाले चाहिँ म इन्जिनियर भएँ भनेर चाहिँ फुल्नुभन्दा पनि आफू मलाई केही पनि थाहा छैन, म सिक्नुपर्छ भनेर एकदमै सिक्ने नेचरले चाहिँ सानोभन्दा सानो कामलाई पनि अपनत्व गरेर पहिला सिक्नु पऱ्यो होइन, गाइडेन्समा अगाडि बढ्नु पऱ्यो, सिक्नु पऱ्यो। र सिकिसकेपछि आफूलाई चाहिँ बिस्तारै एक्सपोजर लिँदै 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 अगाडि बढ्ने र त्यो जे पनि ग्रेजुअल हुन्छ क्या, जहिले कहिले पनि त्यो हावा भरेको बलुन जस्तो हुनुहुन्न भन्छु क्या म। हामी जहिले पनि खदिलो हुनुपर्छ, त्यो खदिलो हुनको लागि समय लाग्छ। कहिले पनि त्यो आफूमा चाहिँ त्यो इन्जिनियर भएको दिन चाहिँ आफूमा त्यो कहिले पनि फिल नगर्नु कि म सबै कुराले सम्पूर्ण भएँ भनेर कहिले पनि फिल नगरौँ। त्यो बल्ल म सिक्न सुरु गरेँ भन्ने कुरा फिल गरौँ, सिकौँ, सिक्दै जाउँ, एक वर्ष दुई वर्ष सिक्दै गर्दै गएपछि त्यो कुराले तपाईँलाई मच्युरिटी गेन गराउँछ र जति सिक्दै जानुहुन्छ त्यति तपाईँलाई थाहा छैन भन्ने थाहा हुँदैछ कि फेरि जति सिक्नुहुन्छ नि त्यति मलाई थाहा रहन्छ भन्ने हुन्छ। त्यही भएर थाहा छैन भन्ने फिलिङ जति राख्नुहुन्छ त्यति तपाईँले पढ्नुहुन्छ, त्यति तपाईँले चाहिँ ज्ञान लिनुहुन्छ नि त। त्यही भएर त्यसरी नै अगाडि बढ्न सकिन्छ। कहिले पनि आफू पूर्ण भयो भनेर नसोच्नु होला, त्यो चाहिँ त्यो सजेसन।
अब केही व्यक्तिगत कुरा पनि गरौँ अन्तिम अन्तिममा छौँ हामी। सरको बाहिरबाट हेर्दा त एकदमै सफल जिन्दगी व्यावसायिक रूपमा पनि व्यक्तिगत रूपमा पनि देखिन्छ, तर भित्र मैले यो सेक्रिफाइस गरेको कारणले यो भएको भन्ने केही छ?
मेन त त्यही हो। अब सेक्रिफाइस कस्तो हुन्छ भने अपर्च्युनिटी कम्स विथ त्यो कम्प्रोमाइज भन्छ क्या होइन। जति अपर्च्युनिटी डेभलप भयो त्यति कम्प्रोमाइज हुन्छ क्या लाइफ होइन। कम्प्रोमाइज कसरी हुन्छ त भन्दाखेरि तपाईँले अपर्च्युनिटी सिक गर्ने, फेरि हाम्रो बानी सिक गर्छौँ, त्यो अपर्च्युनिटी पाइन्छ, अपर्च्युनिटी पाएपछि समय दिनु पऱ्यो नि त। भनेपछि तपाईँसँग आफ्नो आफ्नो लागि समय हुँदैन, आफ्नो व्यक्तिगत समय हुँदैन, त्यो आफ्नो व्यक्तिगत समय कम्प्रोमाइज गरेर आउनुहुन्छ, तपाईँले आफ्नो पारिवारिक समय कम्प्रोमाइज गरेर आउनुहुन्छ। त्यो कम्प्रोमाइज चाहिँ समयमा हुन्छ र त्यो कुरा चाहिँ फेरि पार्ट अफ लाइफ हो भन्छु कि फेरि म। त्यसलाई चाहिँ तपाईँले कसरी लिने भन्ने कुरा हो कि फेरि होइन। त्यसलाई तपाईँले इन्जोय एभ्री मोमेन्ट भनिन्छ नि होइन, कम्प्रोमाइज हो होइन। तपाईँले झट्ट हेर्नुभयो भने सक्सेस कम्स विथ कम्प्रोमाइज भनिन्छ, तर त्यो कम्प्रोमाइजलाई चाहिँ कन्ट्रोल त गर्नै पऱ्यो फेरि, एट the and यही हो लाइफ फेरि होइन। त्यसलाई चाहिँ आत्मसात गर्दै ठिकै हो यही रहेछ भनेर आफूले आफूलाई कन्ट्रोल गर्दै अगाडि बढ्ने।
यो करियरको दौरान कहिलेकाहीँ भ्यालु छान्ने कि पैसा छान्ने भन्ने समय आउँछ कि आउँदैन लाइफमा?
यस्तो हुँदो रहेछ, भ्याल्यु नै हो इम्पोर्टेन्ट होइन। लाइफमा मरेर लाने त पैसा हुँदै होइन हेर्नु होइन।
होइन, एक्ज्याक्टली।
तपाईँले मलाई चिन्ने र मैले तपाईँलाई चिन्ने, तपाईँसँग कति पैसा छ भनेर मैले तपाईँलाई चिन्ने होइन, तपाईँले मलाई मसँग कति पैसा छ भनेर चिन्ने होइन क्या। अल्टिमेटली चाहिँ तपाईँले यो मान्छे कस्तो थियो भनेर चिन्नुहुन्छ नि त अल्टिमेटली त। भनेपछि भ्याल्युज नै हो होइन। तर त्यो भन्दै गर्दाखेरि फेरि त्यो जोसँग पैसा छ त्यसले भ्यालुको कुरा गर्ला, फेरि जोसँग पैसा हुँदैन फेरि पैसा इम्पोर्टेन्ट भइदिन्छ फेरि होइन।
भनेपछि कस्तो रहेछ, मेरो व्यक्तिगत एनालाइसिस चाहिँ के भन्दाखेरि पैसा धेरै कुरा हो, पैसा सबै कुरा होइन, होइन, तर भ्याल्यु is everything. फेरि भ्यालु त सबै सबै कुरा भयो, तर त्यो भ्यालुको पछि लागेर पैसै चाहिँदैन भन्ने कुरा त इलोजिकल भयो।
भएन,
भनेपछि त्यसलाई चाहिँ ब्यालेन्स तरिकाले हेर्नु पऱ्यो। भ्यालुज इम्पोर्टेन्ट भन्छु म चाहिँ, एकदम एकदम भ्यालु नै इम्पोर्टेन्ट हो।
पैसाभन्दा भ्यालु इम्पोर्टेन्ट। अब अन्तिम प्रश्न चाहिँ सरको लाइफको कुनै फेलर स्टोरी छ भने त्यो सुनौँ एउटा।
यस्तो फेलियर स्टोरी त धेरै छन् भन्छु म, होइन। फेलियर मैले चाहिँ एउटा आफूलाई कसरी प्रिपेयर गराउँछु अथवा सामान्य रूपमा सबैले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि कुनै पनि चिजमा फेलियरै हुँदैन भन्छु क्या म चाहिँ। Either you win or you learn क्या, there is nothing like failure भन्छु क्या म, होइन। Failure is the day when you die क्या,
गुड।
होइन। तब तपाईँ ठ्याक्कै तपाईँको लाइफ एन्ड हुन्छ नि, that's the failure नि। त्यसपछि तपाईँ के गर्न सक्नुहुन्न नि त। तर फेलियर भनेको त ए म इक्जाम दिएँ, इक्जाममा फेल भएँ, पछि रिजल्ट आउँदाखेरि ए यसमा यो नमिलेर फेल भएर रहेछु नि त, फेरि दिन्छु पास हुन्छु नि त। That's nothing like failure. मैले लर्न गरेँ नि त, ए मैले यहाँ बिगाएर रहेछु भनेर लर्न गरेँ नि त। प्र्याक्टिकल लाइफमा पनि त्यही हो, होइन। हामीले यो काम गर्छौँ, जस्तो इन्टरभ्यू दियौँ, इन्टरभ्यूमा फेल भयो, के कारणले गर्दा फेल भयो त्यसलाई चाहिँ पोइन्ट आउट गऱ्यो भने अर्कोचोटि विन हो नि त। गेममा पनि त्यही हो। सो फेल धेरैचोटि भएको छु, but it's the learning for me क्या।
गुड। सरको बहुमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले मलाई सम्झेर यहाँ बोलाइदिनु भयो यो संवादमा। तपाईँको यो कार्यक्रम मैले हेरिरहेको हुन्छु, तपाईँको त्यो जुन डेभलपमेन्ट भइरहेछ तपाईँको यो कार्यक्रमको उहरू त्यस राम्रो भइरहेको छ। तपाईँलाई पनि एकदमै शुभकामना। यो हाम्रो इन्सुरेन्स संवाद भनौँ यसलाई, होइन, संवाद, बिमा संवाद, नेपाली र इङ्ग्लिस मिक्स हो, बिमा संवादको यात्रा एकदमै अगाडि बढोस् र मैले पनि कहीँ तपाईँलाई साथ सहयोग गर्न सक्ने अवस्था बन्छ भने चाहिँ अगाडि बढौँ।
बिमा संवाद।
यो देशमा बिमाको ठुलो आवश्यकता छ र त्योभन्दा बढी आवश्यकता चाहिँ लिट्रेसीको आवश्यकता छ, जुन लिट्रेसीको काम केही हदसम्म हजुर मार्फत पनि भइरहेको छ। त्यसको लागि हजुरलाई पनि धन्यवाद।
Thank you so much. Thank you. बिमा संवादको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी अर्को श्रृङ्खलामा अर्का अतिथिसहित फेरि आउनेछौँ। नमस्ते।